नमस्कार दर्शक महानुभावहरू, म आज काठमाडौँमा बसोबास गर्नुहुने रोल्पाली विद्युत व्यक्तित्वहरूसँग मेरो भेट भइराखेको छ। अहिले कतिजना साथीहरूसँग मेरो कुराकानी पनि भइसक्यो र धेरैजना मेरो लिस्टमा हुनुहुन्छ। आज म रोल्पाली एकजना विद्युत व्यक्तित्व अथवा वरिष्ठ समाजशास्त्री जो अहिले काठमाडौँलाई कर्मथलो बनाइराख्नु भएको छ, बल बहादुर घर्ती मगर, उहाँसँग म केही भलाकुसारी गर्नेछु। यसमा खास गरेर हामी रोल्पालाई केन्द्रबिन्दुमा राखेर त्यसको अन्य कुराहरूलाई हेऱ्यो भने टोटल नेपालकै स्ट्रक्चरमा पनि त्यसको कहीँ न कहीँ लिङ्केज गरेर हामीले छलफल गर्नेछौँ। यसमा खास गरेर रोल्पाको राजनैतिक जनजीवनको बारेमा हामी थोरै छलफल गर्छौँ। सामाजिक, आर्थिक, सांस्कृतिक, प्राकृतिक र रोल्पाको समृद्धिका विभिन्न विषयहरूमा हामी छलफल गर्नेछौँ। अहिले चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ त्यो बारेमा थोरै हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुरले भनिसक्नुभयो। अब रोजीरोटीको लागि चाहिँ म नेपाल सरकारको चाहिँ जागिरे भएँ क्यारे। 10 to 4 अब आफ्नो जिम्मेवारी अनुरूप म काम गर्नै परिहाल्यो। त्यसको अतिरिक्त चाहिँ केही अध्ययन अनुसन्धानहरू पनि गरिरहेको छु विभिन्न क्षेत्रमा, संस्कृतिका क्षेत्रमा, विभिन्न सामाजिक पाटाहरूमा, अनि यो विकास निर्माणसँग सम्बन्धित कुराहरूमा, यो रोल्पा जिल्लासँग सम्बन्धित पनि र रोल्पाभन्दा बाहिर विभिन्न जिल्लाहरूमा पनि विभिन्न विषयवस्तुहरूमा मैले अगाडि भने जस्तै सामाजिक, सांस्कृतिक होइन, विकाससँग सम्बन्धित कुराहरूलाई चाहिँ अध्ययन अनुसन्धान पनि गरिरहेको छु। अनि सँगसँगै यो रोल्पा जिल्ला अनि बागलुङका कतिपय स्थानीय तहहरूमा स्थानीय पाठ्यक्रम बनाएर स्थानीय पाठ्यपुस्तकहरू चाहिँ निर्माण गर्ने काममा पनि मैले केही इनपुट गरेको छु। त्यसमा आफ्नो ज्ञान त्यहाँ मैले दिइरहेको छु।
एउटा सामान्य व्यक्तिले बुझ्ने गरेर समाजशास्त्र भने कस्तो हो, समाजशास्त्रीले के के काम गर्नुहुन्छ, यो एउटा सामान्य लेम्यानले बुझ्ने भाषामा पहिला यो बारेमा प्रस्ताइदिनुहोस् न।
एकदम धन्यवाद। विशेष गरेर मेरो आफ्नो क्षेत्रसँग सम्बन्धित क्वेसन गरिहाल्नुभयो। अब विशेष गरेर यो समाजशास्त्र भनेपछि विशेष गरेर वेस्टर्न सोसाइटीबाट विकास भएको हो होइन। अब नेपालको सन्दर्भमा पनि जस्तै त्रिभुवन विश्वविद्यालयमा अब समाजशास्त्र मानवशास्त्रको चाहिँ करिब 1980-81तिर स्थापना भई नेपालमा थुप्रै जनशक्तिहरू, थुप्रै विद्वानहरू निर्माण भएर काम गरिराख्नु भएको छ। अहिले नेपाल सरकारकै विशेष गरेर पूर्वाधारहरूसँग सम्बन्धित मन्त्रालयहरूमा हामी कार्यरत छौँ। विशेष गरेर त्यहाँ चाहिँ विकास निर्माणले हाम्रो चाहिँ सामाजिक क्षेत्रमा कसरी प्रभाव पार्छ, नकारात्मक प्रभाव कसरी घटाउने र सकारात्मक प्रभाव बढीभन्दा बढी कसरी बनाउने भन्ने सन्दर्भमा हामीले चाहिँ त्यसमा हाम्रो इनपुट रहन्छ। विशेष गरेर सोसल सेफगार्डहरू भन्छ होइन, अनि त्यसपछि इन्भाइरोमेन्टल सेफगार्डहरूका कुराहरू भए, अनि सोसल इन्क्लुजनका कुराहरूमा हामीले चाहिँ हाम्रो इनपुट दिनुपर्छ, त्यो गरिरहेछौँ। अनि डोनर एजेन्सीहरूको केही शर्तहरू हुन्छ कि यो सन्दर्भमा। अनि अहिले त हाम्रो सङ्घीय व्यवस्था हो, सङ्घीय व्यवस्था भनेको नै अब समावेशीकरण हो होइन। अनि यो सन्दर्भमा विकास निर्माणहरूलाई कसरी त्योसँग टाइअप गर्ने भन्ने सन्दर्भमा हाम्रो इनपुट रहन्छ विशेष गरेर गभर्मेन्ट सेक्टरमा। अनि हजुरले भन्नुभएको चाहिँ अब समाजशास्त्रकै दृष्टिकोणले हेर्दाखेरि जस्तै दुई व्यक्तिहरू, एउटा परिवार, एउटा समुदाय, एउटा तपाईँको एउटा देश अनि समग्र समाजलाई नै हेर्ने हो भने त्यसका विभिन्न पाटाहरू हेर्ने गरिन्छ होइन। जस्तै समाजमा चाहिँ मानिसहरूको सम्बन्ध कस्तो छ, नाता सम्बन्ध, आर्थिक सम्बन्ध होइन, उनीहरूको चाहिँ तपाईँको रोजगारका सम्बन्धहरू, शिक्षा, स्वास्थ्य, अनि उनीहरूको चाहिँ असमानता, समानता विभिन्न पाटोबाट हेरिन्छ। यी पाटाहरू पनि जस्तै लैङ्गिक हिसाबले, क्षेत्रीय हिसाबले, जात जातिगत हिसाबले हेर्ने गरिन्छ। नेपाल एकदम विविधतायुक्त देश हो होइन। 125वटा 2068 अनुसार, अहिले त बढेको छ लगभग 125, अहिले त 144-45 कति पुगिसकेको छ। विविध जात जाति भएको, धेरैवटा भाषा भएको, भौगोलिक हिसाबले पनि विविधता, सांस्कृतिक हिसाबले पनि विविधता भएको देशमा हाम्रो छ विविधता बिचको एकता भन्ने छ कि देशकै एउटा चाहिँ तपाईँको चाहिँ प्रिन्सिपल, त्यसलाई स्थापित गर्नुको लागि पनि यो समाजशास्त्र निकै महत्त्वपूर्ण एउटा चाहिँ विधि हुनसक्छ नेपालको सन्दर्भमा। तर एउटा दुःखद कुरा के छ भने हाम्रो यो पाटो चाहिँ अलिकति कमजोर छ, यसमा थुप्रै सुधार गर्नुपर्छ। अनि नेपालकै सन्दर्भमा पनि भन्ने हो भने जस्तै हिमाल, तराई, पहाड होइन, पूर्वदेखि पश्चिम एकदम डाइभर्स छ सामाजिक संरचना, सामाजिक मूल्य मान्यताहरू। मैले अगाडि भने जस्तै अब राज्यको विभिन्न संयन्त्रमा, सार्वजनिक सेवामा पहुँचका आधारमा पनि सहरको, गाउँको होइन, यो सन्दर्भमा एकदमै फरक छ। यी कुराहरूलाई मजासँग केलाउने भनेको एउटा पर्सपेक्टिभ भनेको नै समाजशास्त्र हो होइन, मानवशास्त्र हो। यो पाटोबाट चाहिँ अलि हेर्न सकिएको छैन, यो पाटो चाहिँ कमजोर छ। तर चाहिँ यो एकदमै आवश्यक विधा हो नेपालको सन्दर्भमा। समाजशास्त्र भनेको एउटा साइन्स हो होइन। हजुरलाई भन्नुपर्दाखेरि यो साइन्स भने के हुन्छ भनेपछि अब विगतका अनुभवहरूलाई चाहिँ विश्लेषण गरेर होइन, वर्तमानका विभिन्न भ्यारिएबलहरूलाई चाहिँ विश्लेषण गरेर भविष्यमा के हुनसक्छ भनेर चाहिँ प्रिडिक्सन गर्ने हो। खासमा साइन्सको काम त्यो नै हो, समाजशास्त्रले पनि त्यो गर्दछ। त्यो गर्ने भएको कारणले हामीले चाहिँ अब समाज त एकदमै गतिशील हुन्छ, अनुमान गर्न सकिन्न उसको दिशा कतातिर जान्छ भन्ने कुरा, तर यसले चाहिँ प्रिडिक्सन गर्न सक्छ यो समाज यतातिर जान्छ भन्ने कुरो।
सरकारी जागिरमा पनि स्टार्ट गर्नुभयो, त्यसपछि मान्छेलाई अझै इम्पावर गर्नको लागि राज्यकै तर्फबाट अथवा व्यक्तिगत लगानीमा पनि मान्छेको चाहिँ अध्ययनहरू गर्ने, स्कलरसिपहरू पाउने कुराहरू पनि हुन्छ।
हजुर, हो, हजुर।
तपाईँलाई त्यस्तो अवसर केही मिलिरहेछ?
ठ्याक्कै यो समाजशास्त्रीबाट भनेर त होइन, तर म अब सरकारी सेवामा प्रवेश गरिसकेपछि 2 वर्षलाई म चाहिँ इकोनोमिक डेभलपमेन्टमा चाहिँ मैले चाहिँ 2 वर्षलाई जापानमा पढ्ने अवसर पाएँ, हिरोसिमा विश्वविद्यालयमा। अनि त्यहाँ पढ्दाखेरि चाहिँ मैले ठ्याक्कै त्यो इकोनोमिक डेभलपमेन्ट भनेर ठ्याक्कै इकोनोमिक्स त होइन, तर त्यहाँ चाहिँ विभिन्न विषयहरू जस्तै समाजशास्त्र, अर्थशास्त्र होइन, तपाईँको प्राकृतिक विज्ञानहरू मिक्सअप गरेको कोर्सहरू हुँदो रहेछ। अनि त्यो कोर्सलाई चाहिँ बनाएर उनीहरूले इकोनोमिक डेभलपमेन्ट भनेर चाहिँ एउटा चाहिँ नाम दिँदा रहेछन् कि डिग्रीको, अनि त्यसरी पढाउँदो रहेछ त्यहाँ। अनि मैले चाहिँ त्यो पढ्ने अवसर पाएको थिएँ। त्यो चाहिँ खास गरी अब सिभिल सर्भिसमा चाहिँ प्रवेश गरिसकेपछि त्यो प्रायः जसो ओपन कम्पिटिसन हो। म जस्तै समाजशास्त्री भएको कारणले मात्रै गएको होइन, होइन, त्यहाँ त ओपन कम्पिटिसन भएको कारणले अब मेरिटमा जो चाहिँ अब राम्रो गरेको छ पर्फर्मेन्स, उसको रिसर्च प्लान राम्रो छ, त्यसलाई पठाउने गर्छ के अरे सिलेक्ट गरेर। म चाहिँ त्यसमा परेर गएको खासमा। त्यसले मलाई चाहिँ फाइदै गर्यो। इकोनोमिक डेभलपमेन्ट भइसक्यो मलाई चाहिँ अहिले चाहिँ मेरो यहाँको मेरो चाहिँ पदीय जिम्मेवारी अब समाजशास्त्रको भए पनि ज्ञानको हिसाबले मैले चाहिँ इकोनोमिक डेभलपमेन्ट होइन लगायत होइन विभिन्न क्षेत्रमा पनि विभिन्न अरू डिसिप्लिनमा पनि आर्थिक अर्थशास्त्रका विभिन्न उहरूमा पनि मलाई चाहिँ त्यो अवसर मिल्यो। त्यस कारणले अहिले पनि अब सेवा गर्दाखेरि चाहिँ त्यसले पनि चाहिँ सपोर्ट चाहिँ गर्दो रहेछ डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्टले पनि। त्यो भएको कारणले चाहिँ त्यो अपर्च्युनिटी चाहिँ हुन्छ, त्यो सपोर्ट गर्छ। अब समाजशास्त्र पढेको कारणले अझ थप सपोर्ट गर्यो होला मलाई।
एकजना समाजशास्त्रीले राजनीतिलाई कसरी हेर्छ, त्यसमा पनि तपाईँ एज ए रोल्पाली भएको कारणले रोल्पाको राजनीतिलाई एकजना समाजशास्त्रीको आँखाबाट कसरी हेरिरहनु भएको छ?
एक्ज्याक्टली होइन, यो एकदम हामी सबैको चासोको विषय होइन। अब सबैलाई चाहिँ यो के होला भन्ने लागिरहेको, अब रोल्पाली भइसक्यो, रोल्पामा माया लाग्नु स्वाभाविक हो होइन। त्यसो भए हुनाले विशेष गरेर समाजशास्त्रको दृष्टिकोणले राजनीति भन्ने त अपरिहार्य चिज हो, किनभने समाजलाई डाइनामिक बनाउनलाई राजनीतिको महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले रोल्पालाई मात्रै केन्द्रमा राख्यौँ भने केन्द्रमा राखेर राजनीतिक विषयमा छलफल गर्ने हो भने यसलाई एकचोटि इतिहासतिर पनि फर्किनुपर्छ होला जस्तो लाग्छ। विशेष गरेर अहिले आधुनिक नेपाल भइसकेपछि जो हामीले अहिले रोल्पा भनेका छौँ, त्यो रोल्पा एउटा जिल्लाको रूपमा जो अस्तित्व आयो 2018 सालमा आएको। खासमा 2018 सालमा अब महेन्द्रले चाहिँ अब राज्य पुनर्संरचना, विशेष गरेर प्रशासनिक पुनर्संरचना गर्ने बेलामा रोल्पा जिल्लाको चाहिँ जन्म भएको हो, प्युथानका केही भाग र सल्यानका केही भाग जोडेर, र त्यसलाई थप पुनर्संरचना 2032 सालमा भएको देखिन्छ। राजनीतिक रूपले हामीले चाहिँ विशेष गरेर उपल्लो तहको सत्तासँग जोडिने काम चाहिँ 2015 सालमा भएको देखिन्छ। त्योभन्दा अगाडि त राणा शासन थियो होइन। राणा शासनमा त हाम्रो सायद रोल्पाको उपस्थिति केन्द्रीय स्तरमा थियो जस्तो मलाई लाग्दैन। त्योभन्दा अगाडिको होइन, त्यो भुरे टाकुरे 22 24 शासनकालमा त अब विभिन्न ठाउँमा अब सर्टेन शक्ति आर्जन गरेर अब आफ्नो शासन सञ्चालन गर्ने त थिए नै। जस्तै अब खुङ्रीकोट, गजुलकोट होइन, जमकोट लगायत थुप्रै ठाउँमा थिए। तर विशेष गरेर हामीले आधुनिक नेपालको राजनीतिक अवस्थालाई विश्लेषण गर्ने हो भने मैले अगाडि भनेकै नेपालको केन्द्रीय सत्तासँग जोडिने काम 2015 सालमा पहिलोपटक खरानन्द सुवेदी हुन् के अरे होइन, एमपी हुनुभयो पहिलोचोटि 22 खुवा क्षेत्रबाट।
सुरु भयो, एमपी हुनुभयो।
त्यो नै हाम्रो चाहिँ पहिलो उपस्थिति हो जस्तो लाग्छ। त्यसपछि राजनीतिक सीमाङ्कन पनि 2032 सालमा भएको सीमाङ्कन नै अहिले पनि कायम छ। सामान्यत 2032 सालमा 2018लाई पुनर्संरचना गरेर 32 सालमा गरिएको राजनीतिक सीमाङ्कन जो छ त्यो नै अहिले छ। अहिले आएर चाहिँ 10वटा पालिका होइन, 72वटा वडा बनेका छन्। त्यो नै अहिले वर्तमान राजनीतिक सीमाङ्कन हो होइन, प्रशासनिक संयन्त्र त्यो हो। अब राजनीतिक इतिहास हेर्दाखेरि त्यो देखिन्छ रोल्पामा। अब केन्द्रसँग पहुँचलाई हेर्दाखेरि अनि अब पछिल्लो अवस्थामा चाहिँ रोल्पाले चाहिँ केन्द्रसँगको पहुँच चाहिँ निकै एकदमै राम्रो बनाएको देखिन्छ। जस्तै रोल्पाले उपराष्ट्रपति जस्तो सम्मानित संस्थामा होइन अवसर पायो। अनि यस्तै गरी सभामुख होइन, सभामुख त्यो पनि प्रथम महिला सभामुखको अवसर पायो।
सभामुख
अनि सभामुख त दुईजना हुनुभयो के अरे होइन, हाम्रो महरा सर पनि हुनुभयो होइन, ओन्सरी दिदी पनि हुनुभयो।
ओन्सरी
अनि यसै गरेर चाहिँ अब उप प्रधानमन्त्री होइन, मन्त्री लगायतका थुप्रै, अनि जस्तै प्रदेशमा पनि मुख्यमन्त्री दुईजना मुख्यमन्त्री हुनुभयो होइन, कुलप्रसाद केसी र हाम्रो चाहिँ जोगबहादुर महरा अहिले प्रदेश प्रमुख हुनुहुन्छ होइन, कृष्णबहादुर घर्ती मगर होइन।
मुख्यमन्त्री, अहिले प्रदेश प्रमुख पनि कृष्णबहादुर घर्ती मगर,
जस्तै सुरेन्द्र हमाल पनि मन्त्री हुनुभयो। अब बालराम घर्ती त नेपालकै तपाईँको कति 14 पटक मन्त्री हुनुभएको भन्ने सुनिन्छ पहिले। तत्कालीन समयमा राज परिषदको स्थायी समितिको सदस्य निकै पावरफुल मानिन्थ्यो अरे त्यो बेलामा। रोल्पाबाट चाहिँ पछिल्लो भीमकुमारी बुढा उहाँ पनि मन्त्री हुनुभयो पर्यटन तथा संस्कृति।
भीमकुमारी पनि मन्त्री हुनुभयो।
भनेपछि अमरसिंह पुन हुनुभयो, उहाँ पनि चाहिँ अब सिँचाइ
अनि अमरसिंह पुन पनि, रेखबहादुर सुवेदी पनि भएको भन्ने छ,
रेकबार अमरसिंह पुन पनि उहाँ सिँचाइ ऊर्जा र सिँचाइको चाहिँ सहायक मन्त्री हुनुभएको जस्तो लाग्छ।
सिँचाइ मन्त्री हुनुभएको
सहायक मन्त्री हुनुभयो है, सहायक मन्त्री हुनुभयो।
हुनुभएको थियो,
रेखबहादुर सुवेदी पनि वन तथा वन सहायक मन्त्री के हुनुभएको जस्तो लाग्छ है।
सहायक मन्त्री हुनुभयो।
त्यसो भए हुनाले हामीले चाहिँ केन्द्रीय राज्य सत्तामा चाहिँ राम्रो पहुँच स्थापित गरेको देखिन्छ पछिल्लो अवस्थामा। 2018 सालमा जन्मिएको एउटा जिल्ला है, 2032 सालमा पुनर्संरचित भएको जिल्ला, त्यो मात्रै नभइकन केन्द्रीय सत्तामा त्यहाँ पुर्याउनुको अलावा देशकै तपाईँको विशेष गरेर 62 63को आन्दोलन, जसलाई चाहिँ नेपालको इतिहासमा आन्तरिक राजनीतिको ठुलो परिवर्तन मान्ने गर्दछ सबै पार्टीहरूले, सबै दलहरूले, जस्तै गणतन्त्र, सङ्घीयता होइन, धर्मनिरपेक्षता, समावेशिता जस्ता आधारभूत मूल्यहरू स्थापित गर्नको लागि त्यो जुन आन्दोलनको आधार भनेर चाहिँ अब रोल्पाबाट भएको थियो होइन, राजनीतिक आन्दोलन, त्यो पनि रोल्पैबाट भएको भनेर चाहिँ अहिले कसैले नकार्दैन है। त्यही कारणले रोल्पाको राजनीतिक हिसाबले ऐतिहासिक महत्त्व छ होइन, केन्द्रीय सत्तामा पनि पहुँच स्थापित भएको छ। अनि तपाईँको चाहिँ इतिहासमा हेर्दाखेरि अलिक पहिले हेर्दाखेरि तपाईँको त्यो थुम प्रशासन, हजुरलाई थाहा छ कि छैन, थुम प्रशासन हुँदाखेरि त्यो 22 कुवा अनि तपाईँको शेष थुम अनि उतातिर के भन्छ चारवटा थुम म बिर्सेँ होइन। यो थुम प्रशासनमा चाहिँ खास गरी अलि हेपिएको ठाउँ हो कि, तर पछिल्लो अवस्थामा चाहिँ राजनीतिक हिसाबले एकदम सशक्त मानिन्छ रोल्पा। तर अब यसका पनि केही कमजोरी त अवश्य छन् होइन। मैले अगाडि भने जस्तै हामीले केन्द्रीय सत्ताबाट पुग्यौँ होइन, तर अब आन्तरिक रूपमा देशको त्योभित्र 72वटा वडा र अहिले 10वटा पालिकाहरू छन्। तिनीहरू अहिले चाहिँ राज्यको चाहिँ सेवा प्राप्त गर्ने खास एजेन्सीहरू, निकायहरू हुन्। साँच्चै उनीहरूले देशमा चाहिँ परिवर्तन भएको अनुभूति गरेका छन् त? ती वडाहरूले गर्न सक्षम छन् त? जनताहरूलाई दिइरहेछन् सङ्घीयता, लोकतन्त्र होइन, समावेशिता जस्ता अनुभूतिहरू उनीहरूले दिन सकेका छन् त भन्ने सन्दर्भमा चाहिँ अब अलिकति चाहिँ यो समीक्षा गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
समावेशी।
मलाई ठ्याक्कै थाहा त छैन, ठ्याक्कै डाटामा भन्न पाए त राम्रै हुन्थ्यो, तर पनि केही चुनौतीहरू छन् होला जस्तो लाग्छ मलाई अहिले पनि, कि अहिले पनि चुनौतीहरू छन् होला जस्तो लाग्छ। किनभने अब अहिले त्यहाँ चाहिँ अब हामी गाउँ समाजमा कस्तो हुन्छ, यो दलीय व्यवस्थामा प्रायः जसो त्यो हुँदो रहेछ, देखिन्छ कि संसारभरि नै देखिन्छ। दलीय व्यवस्थामा के हुन्छ भने विभिन्न दलहरू हुन्छ, अब मान्छेहरू दलगत रूपमा विभक्त हुने गर्दछन्। दलगत रूपमा चाहिँ विशेष गरेर यो सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा यो बढी देखिन्छ। जस्तै काठमाडौँभन्दा रोल्पामा स्वाभाविक रूपले मानिसहरू दाजुभाइ अथवा आफ्नो इष्टमित्र एउटै टोलमा पनि दलगत विभाजन बढी देखिन्छ। त्यो किन देखिन्छ भनेपछि यो मान्छे दलमा सहरभन्दा गाउँको मान्छे किन लाग्छ रे भन्ने सन्दर्भमा कुरा गर्दाखेरि त्यसलाई चाहिँ सार्वजनिक सेवा छ नि, सार्वजनिक सेवा भनेको शिक्षा, स्वास्थ्य, रोजगार जस्ता अवसरहरू हुन्छ नि, त्यसमा उसले चाहिँ अपर्च्युनिटी पाउनको लागि बढी जस्तो दलमा लाग्नुपर्छ भन्ने मान्यता हुँदो रहेछ कि। किनभने दलमा चाहिँ एउटा रोजगार पाएको, एउटा सक्षम, एउटा सशक्त सार्वजनिक सेवा पहुँच भएको मान्छेलाई दलको आवश्यकता खासै पर्दैन होइन। उसले चाहिँ अब सहज रूपले एक्सेस पाउँछ, पहुँच पाइहाल्छ, उसलाई त्यति चाहिँदैन। तर एउटा सामान्य गाउँको मान्छेलाई चाहिँ तपाईँको कहिलेकाहीँ बिरामी भयो भने उपचार गर्नको लागि अस्पताल जानलाई पनि उसलाई चाहिँ नेता खोज्नुपर्छ, नेता अथवा दलको मान्छे, दलको कार्यकर्ता खोज्नुपर्छ, सहयोगी चाहियो।
सहयोगी
किनभने उसलाई चाहिँ हस्पिटल पुग्न पनि उसलाई थाहा हुँदैन कि, उसलाई त्यो एक्सेस छैन नि त, सूचना छैन, एक्सेस छैन। अनि जस्तै कहिलेकाहीँ अब वृद्ध भत्ता लिउन जानु पर्यो, त्यसको लागि पनि दलको कुनै कार्यकर्तालाई चाहिँ भन्नु पर्यो होइन। कहिलेकाहीँ चाहिँ अब वैदेशिक रोजगारमा चाहिँ पासपोर्ट बनाउन जानु पर्यो, वैदेशिक रोजगारको लागि चाहिँ कुनै ठाउँमा चाहिँ अब श्रम स्वीकृति लिउन जानु पर्यो, अब बिजुलीको बिल तिर्न जानु पर्यो, त्यो बेलामा पनि गाउँको मान्छेलाई त कोही न कोही चाहियो गाउँको मान्छे होइन, अलिकति राजनीतिक कार्यकर्ताहरू पनि चाहियो। त्यही कारणले सामान्य सार्वजनिक सेवा प्राप्त गर्नुको लागि पनि राजनीतिक दलमा चाहिँ आबद्ध हुनुपर्छ भन्ने चाहिँ छ कि। त्यसो भए कारण
त्यो जनताको स्तर अझै उठ्न सकेन भन्ने त्यो देखाउँछ।
एकदम नम्बर वान, किनभने दलमा किन लाग्ने भनेपछि सार्वजनिक सेवा जस्तै शिक्षा, स्वास्थ्य होइन, तपाईँ रोजगार जस्ता आधारभूत कुराहरू त राज्यले दिने हो नि त, त्यो वडाले दिने हो, पालिकाले दिने हो होइन, अब हाम्रो थुप्रै राज्यका एजेन्सीहरू छन्, तिनीहरूले दिने हो नि सहज रूपले। तर जनताको पहुँच त्यहाँ नभएको कारणले उनीहरूले चाहिँ दल समाउनु पर्ने अवस्था, खानेपानी ल्याउनु पर्यो, दललाई भन्नु पर्यो होइन। दलले अब दल मात्र यस्तो एजेन्सी हो जसले चाहिँ तपाईँको सत्तालाई चाहिँ ल है यहाँ चाहिँ खानेपानी चाहियो, यहाँ चाहिँ बाटो चाहियो भनेर भन्न सक्छ, अरूले त भन्न सक्दैन।
दलका प्रतिनिधिले त्यसको वकालत गरिदिनुहुन्छ अथवा बोलिदिनुहुन्छ,
प्रतिनिधि हो हो, त्यही कारणले दल चाहिन्छ भन्ने कुरा छ। तर यसको अलिकति अस्वस्थ खालको प्रतिस्पर्धा भएको अवस्थामा नागरिकहरूमा विभाजन ल्याउने होइन, कहिलेकाहीँ त्यो समस्या हुन्छ नि, हाम्रो रोल्पामा त भएको कुरा हो। नागरिकहरू विभाजन ल्याउने, आफ्नो इष्टमित्र बिच विभाजन ल्याउने, अनि कहिलेकाहीँ अब शिक्षण संस्थाहरू नै ओभर चाहिँ राजनीतिकृत हुने त्यस्तो अवस्था सिर्जना हुँदो रहेछ। रोल्पाको सन्दर्भमा पनि त्यो कतिपय हो कि भन्ने लाग्छ मलाई होइन, त्यस्तो अवस्था भइरहेको हो कि भन्ने खालको लाग्छ। तर यो घटाउनलाई चाहिँ के चाहिँ गर्न सकिन्छ भनेपछि सार्वजनिक सेवाहरूलाई सशक्तिकरण गरिदिने, सशक्त बनाउने कि इफिसियन्ट बनाउने।
त्यसमा यो यो गर्नुपर्छ भन्ने केही बुँदाहरू भनिदिनुहोस् न।
जस्तै उदाहरणको लागि जस्तै वडा कार्यालयको सिफारिसलाई सहज बनाइदिने है होइन, वृद्ध भत्ता वितरण गर्नु पऱ्यो भने सहज बनाइदिने, त्यो हुन त धेरै सुधार भइरहेछ अहिले, ताकि उसले चाहिँ अब कुनै सेवा लिनलाई पनि अब तपाईँको चाहिँ नेतै नचाहियोस् कि ऊ आफै जान सकोस्। त्यसले के गर्छ भनेपछि भोट हाल्ने बेला त उसले त मजाले हाल्ने भयो आफ्नो कुनै न कुनै दललाई होइन, रोजेर हाल्ला। तर सानसाना कुरामा पनि दलको आवश्यकता परेन भने दलले चाहिँ अरू क्रिएटिभ काम गर्छ नि त होइन, अरू सृजनात्मक कामहरू गर्दछ जुनसुकै दल होस्।
यहाँ त दलले चाहिँ क्रिएटिभ काम भन्दा पनि ऊ त अब सानोतिनो काममा अल्झिराखेको छ परिस्थिति,
नागरिकता बनाउनेमा, वृद्ध भत्ता दिलाउनेमा होइन, सिफारिस दिलाउनेमा यस्तो काममा अल्झिरहेछ।
वृद्ध भत्ता दिलाउनेमा, सिफारिस दिलाउनेमा
किनभने दलहरू भनेको त राजनीति होइन बनाउने हो नि त, राजनीति भने राज गर्ने नीति बनाउने हो नि त। त्यसो भएको कारणले दलको पनि अनावश्यक रूपमा चाहिँ, दलहरूको पनि अनावश्यक रूपमा चाहिँ इफिसियन्स चाहिँ अर्को क्षेत्रमा अर्को अर्को ठाउँमा उनीहरूको इनर्जी खर्च भइरहेको कारणले र समाजमा पनि उनीहरू जनताहरूले सहज रूपमा सेवा पाए भने त उनीहरू पनि दलगत रूपमा धेरै त्यति धेरै विभाजित हुन आवश्यक हुँदैन होइन। अब इलेक्सन बेलामा मजाले भोट हाल्छन् होइन, आफ्नो नेतृत्व चुन्छन्। अनि त्यस भएको कारणले रोल्पामा चाहिँ अलिकति सार्वजनिक सेवालाई सुधार गरियो, अलिकति डिजिटल ऊ पनि आएको छ कि अहिले हामीले त्यो गर्न सक्छौँ। अर्को चाहिँ हामीले चाहिँ शिक्षण संस्थाहरूलाई पनि यसमा उपयोग गर्न सक्छौँ होइन। लोकल एफएमहरू छन् होइन, हाम्रो चाहिँ सोसल मिडियाहरू पनि त्यसलाई उपयोग गर्न सक्छौँ। जस्तै नाति नतिनीहरूलाई आफूलाई मोबिलाइज गर्न सक्छौँ। अहिले त पढे लेखेका नाति नतिनी त घरमा पनि छन्, भोलिन्टियर काम गर्ने जस्तै सानसाना बाल क्लबहरू, युथ क्लबहरू छन् नि, उनीहरूलाई मोबिलाइज गर्न सकिन्छ कि ल वृद्ध प्र्याक्टिकल हुन्छन्, सिकाइ बढ्छ।
प्र्याक्टिकल पनि हुन्छ, उनीहरूको पनि सिकाइ बढ्छ। उठाएको इस्युहरू त जेन्युन इस्यु हुन्, गर्नुपर्ने पनि त्यही हो।
हजुर, हो हो,
तर अब यसलाई त्यहाँ त राज्यको पनि एउटा युनिट त हुन्छ, त्यहाँ पनि खल्दार सुब्बा लगायत सचिवहरू हुनुहुन्छ, अन्य पनि सहयोगी स्टाफहरू, त्यसपछि प्राविधिक मेन पावर पनि त्यहाँ अहिले राखेको अवस्था छ।
हुन्छ एकदम, हो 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 छ हजुर,
त्यसै गरेर कृषि पशु सेवा दिने व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्छ वडाकै हिसाबमा कुरा गऱ्यो भने।
हो हो हजुर,
र अब एक प्रकारले भन्यो भने दलीय हिसाबमा वडाकै अध्यक्ष हुनको लागि पनि अहिलेको यो जमानामा पढे लेखेकै व्यक्तिहरू चाहिँ हुनुहुन्छ।
हो हो हो
नपढे पनि उसले चाहिँ वर्षौँदेखिको आफ्नो अनुभवले गर्दा पढेको भन्दा पढेको मान्छेले जाने हुन्छ भने जस्तै उहाँहरू पनि त्यो अनुभवी हुनुहुन्छ।
हो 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 हो
यी चाहिँ तपाईँले अहिले चाहिँ सार्वजनिक प्रशासनका केही प्लस पोइन्टको बारेमा कुरा गर्नुभयो, यो विषयमा उहाँहरूलाई जानकारी नभएको त होइन होला, अथवा उहाँहरूलाई जानकारी छैन भने पनि राज्यको संयन्त्रले अथवा चाहिँ एज ए पालिका अथवा नगरपालिकाले के गरिदियो भने यो चिजलाई उहाँहरूले एक्सनमा लिन सक्नुहुन्छ।
हो, एकदम राम्रो कुरा उठाउनुभयो है। यो चाहिँ यो नै चाहिने हो खासमा। जस्तै उदाहरणको लागि हजुरले भने हामीसँग जनशक्ति छ त्यहाँ होइन, सचिवदेखि वडा अध्यक्षदेखि होइन सहयोगी कर्मचारीहरू थुप्रै हुनुहुन्छ।
छ, सबै चिज छ।
कतिपय कुरा के हुन्छ भने उहाँहरूमा कतिपय स्किल पनि ग्याप हुनसक्छ, मानौँ कतिपयकोमा कि अब त सबैमा नहुनसक्छ, कतिपय स्किल ग्याप हुनसक्छ। त्यो चाहिँ हामीले चाहिँ पालिकाले चाहिँ एसेसमेन्ट गर्नुपर्छ। एसेसमेन्ट भनेको त्यो चाहिँ अलिकति पहिचान गर्ने ग्याप के छ भनेर, मतलब कसैलाई चाहिँ कम्युनिकेसन ग्याप हुनसक्छ, कसैलाई चाहिँ तपाईँको चाहिँ अब सामान्य तपाईँको कम्प्युटर स्किलको ग्याप हुनसक्छ, कसैलाई आफ्नो प्रोफेसनकै जस्तै पशु सम्बन्धी सेवा, पशु सेवा गर्ने कुनै त्यहाँको चाहिँ एउटा भेटनरीको चाहिँ एउटा जनशक्तिलाई प्राविधिकलाई त्यो आफ्नो प्रोफेसन आफ्नो थ्योरिटिकली सबै ज्ञान छ, तर प्र्याक्टिकली ज्ञान अलिकति कमी भइरहेको हुनसक्छ।
प्राविधिक
उसले चाहिँ एप्रोच गर्ने कुराहरू चाहिँ उसले चाहिँ त्यो आइडियाहरू चाहिँ उसमा नभए हुनसक्छ, किनभने नयाँ नयाँ ठाउँबाट नयाँ ठाउँमा गएको हुनसक्छ। त्यो भएर उनीहरूलाई ट्रेन बनाउनुपर्छ जस्तो लाग्छ। नम्बर वान पालिकाले है ट्रेनिङ दिनुपर्छ, उनीहरूको क्यापासिटी बिल्डिङ गरिदिनुपर्छ। नम्बर वान क्यापासिटी बिल्डिङ गरिदिने अनि उनीहरूलाई चाहिँ खताउने। अनि अर्को कुरा चाहिँ उनीहरूलाई चाहिँ अनुगमन पनि गर्नु पर्यो, बेला बेलामा सुपरिवेक्षण गर्नु पर्यो, कस्तो काम गरिरहेछ। जस्तै अहिले त पालिकाहरूमा चाहिँ अब पालिकामा एउटा चाहिँ कार्यकारी समिति हुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, एउटा समिति बनायो अनि अनुगमन गरिदिने, जेन्युन रूपमा अनुगमन गरिदिने, कुनै पनि भेदभावको चाहिँ सिर्जना नगरिदिने कि त्यहाँ मलाई भेदभाव भयो भन्ने भावना जागृत नगर्ने, फेर उनीहरूलाई अनुगमन गर्ने, राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन गरिदिने होइन, मेयर साहबले मजाले चाहिँ पुरस्कृत गरिदिने कि, अनि राम्रो काम गर्ने, राम्रो काम राम्रो सेवा दिने वडालाई पुरस्कृत, राम्रो सेवा दिने वडा अध्यक्षलाई पुरस्कृत गऱ्यो भने त अरू वडा अध्यक्षहरूमा पनि त्यो खालको भावना जागृत हुन्छ। तर फेयर गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसमा जुनसुकै पार्टीको होस् होइन, वडा अध्यक्ष त्यहाँको ऊहरू जुनसुकै पार्टी हो भने त्यो मतलब नराखेर मजासँग फेयरली जेन्युन रूपले इन्डिकेटर नै तोक्ने, ल यो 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 उसको काम होइन त हेर्ने सबै वडाहरूको, ल वृद्ध भत्ता यति समयमा यति बेला यो ठाउँमा यतिजनालाई दियो भने ट्याक्कै इन्डिकेटर राखिदिने, ठ्याक्कै रिपोर्टिङ गर्ने, यसले यति बेलामा सक्यो भने चाहिँ ल फल्ना चाहिँ फर्स्ट भएछ भनेर पालिकाले मजाले पुरस्कृत गर्ने हो भने उहाँहरू पनि एकदमै उत्प्रेरित हुनुहुन्छ जस्तो लाग्छ, तर फेयर गर्नुपर्छ यसमा।
यसमा अब सूचकको कुरा पनि तपाईँले उठाउनुभयो।
हजुर
यसमा चाहिँ जस्तै पालिका लेभलमा कुरा गऱ्यो भने पालिकाले पनि एउटा हुन्छ नि आफ्नो चाहिँ निर्वाचित भइसकेपछि 5 वर्ष त उहाँको चाहिँ काम गर्न सक्ने, आफ्नो क्षमतालाई देखाउन सक्ने अनि आफ्नो प्रगतिलाई मापन गर्न सक्ने, अब यो सबै चिजहरू गर्न सक्ने अधिकार पनि छ।
हजुर हजुर हो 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 हो
त्यो खालको रिसर्च पनि राज्यले दिएको छ।
छ छ
अनि तर पनि हाम्रो चाहिँ कहीँ न कहीँ चाहिँ झिना मसिना कुराहरूमा हामी अल्झिराखेको जस्तो परिस्थिति चाहिँ रोल्पामा त्यो अनुभूत गर्न सकिन्छ।
एकदम एकदम
सबै ठाउँमा त त्यो नहोला, तर धेरैजसो ठाउँहरूमा यो तरिकाले गइराखेको हुन्छ।
हो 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 हो
यसको लागि पालिका लेभलले पनि मिनिमम यो चिजको हो यसरी गर्न सकिन्छ भन्ने हिसाबमा यदि हाम्रो जिल्लामा पनि विज्ञ व्यक्ति हुनुहुन्न भने यो सम्बन्धी जानकार व्यक्तिले ल्याएर मिनिमम पनि एउटा वर्कसप गरेर अब सबैजना वडा अध्यक्षज्यूहरूलाई अथवा वडा सदस्यसम्म राखे पनि हुन्छ नि, त्यसले के फरक पर्छ?
हो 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 एकदम एकदम हो
वर्कसप एउटा कार्यशाला गर्ने, ल है एक वर्षको यति गरौँ, अर्को वर्ष फेरि त्यसलाई रिफ्रेसर गरौँ, अर्कोपल्ट फेरि गरौँ, त्यो मिट भन्ने छलफल पनि हुन्छ र आफ्नो चाहिँ हाम्रो क्यापासिटी कति बिल्ड भयो त, हामी त्यो सूचकमा कहाँनिर पुग्यौँ त, अहिले यहाँ छ भने अर्कोपल्ट त सिँढी त उक्लिनु पऱ्यो नि।
हो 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 एकदम एकदम
त्यो विषयमा चाहिँ गर्ने कुरा एउटा त्यो पाटो रहन सक्छ।
हजुर
अर्को चाहिँ कति गर्यो या गरेन भनेर नागरिक अनुगमनको कुराहरू, वाचडगको कुराहरू पनि रहन सक्छ।
एकदम एकदम हो हो
अब यसलाई तपाईँले रोल्पाकै कुरालाई गर्यो भने अनुगमनको पाटो जो तपाईँले नै उठाउनुभयो, अनि एज ए चाहिँ नागरिक समाजको भूमिकाको बारेमा पनि नागरिक समाजले के गर्न सक्छ त, यो विषयमा पनि थोरै सुझाव राखिदिनुहोस्।
हो एकदम। पहिलो कुरा हामी नागरिक समाज भने को हो भनेर चाहिँ भन्नु चिन्नु पऱ्यो है, किनभने नागरिक समाजमा धेरै मान्छेहरू कन्फ्युजन हुन्छन् कि नागरिक समाज नागरिक आफैमा नागरिक समाजको एउटा सदस्य हो होइन, तपाईँ एनजिओ पनि नागरिक समाज हो, सिबिओ भन्छ नि, अब कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू जस्तै खानेपानी उपभोक्ता समितिहरू भए होइन, जस्तै उपभोक्ता समितिहरू अनि विभिन्न किसिमका चाहिँ तपाईँ आमा समूहहरू भए होइन, यिनीहरू सबै नागरिक समाजै हुन्।
हो
कहिलेकाहीँ के हुन्छ भनेपछि अब जस्तै युथ क्लबहरू हुन्छ, बाल क्लबहरू हुन्छ, जस्तै हाम्रोमा त क्लब भनेपछि कसो भने युवा क्लब मात्रै भन्ने सोचिन्छ, तर क्लब भनेको जस्तै पैँसीहरू नाच्नेहरू ग्रुपलाई पनि पैँसीहरू क्लब भन्न सकिन्छ होइन।
त्यो होइन, राख्न सकिन्छ सकिन्छ।
जस्तै दिदीबहिनीहरूको कुनै समूह छ भने त्यसलाई चाहिँ दिदीबहिनी क्लब पनि भन्न सकिन्छ होइन। त्यसो भने त्यो क्लबहरू सबै नागरिक समाज हुन्। अनि यो नागरिक समाजले सार्वजनिक सेवा वितरण गर्दाखेरि, निर्माण गर्दाखेरि उनीहरूले खेल्ने भूमिका के हो भने हजुरले अगाडि भन्नुभयो वाचदक्कै हो खासमा त।
हो
जस्तै उदाहरणको लागि त्यो ओडालाई चाहिँ कुनै ठाउँमा समस्या छ भनेर चाहिँ जानकारी गराउने नै सबभन्दा पहिले त्यो नागरिक समाजै हुन्छ क्या है। जस्तै ओडा त एउटा सर्टेन ठाउँमा हुन्छ, वडा अध्यक्षलाई चाहिँ सबैभन्दा पहिले सूचना दिने भनेको कुनै न कुनै नागरिक हुन्छ। नागरिकले चाहिँ सूचना दिने, सूचना दिएर पनि उसलाई चाहिँ के गर्ने हो, सहयोग गर्ने हो। सूचना दिनु पनि त्यो सपोर्ट गरे हो कि समस्याको सूचना दिनु।
हो
अनि त्यसपछि सूचना दिइसकेपछि सबैभन्दा समस्याको निराकरण गर्ने कहाँ, कसले, कसरी भन्ने कुरा तपाईँको त्यो त्यहाँको चाहिँ त्यहाँ लोकललाई बढी थाहा हुँदो रहेछ कि सबभन्दा।
हो हो
उसलाई समस्या पनि थाहा छ, समस्याको समाधानको उपाय पनि थाहा हुन्छ कि बढी। त्यही भएको कारणले मलाई नागरिक समाजहरूले के गर्ने भनेपछि त्यहाँको लोकल समस्याहरू के हुन् जेन्युनली उनीहरूले चाहिँ पहिचान गर्नु पऱ्यो। मतलब चाहिँ यो समस्या हो भनेर चाहिँ निर्धक्क साथ भन्नु पऱ्यो ओडामा होइन, ओडामा भन्न सक्नु पऱ्यो। ओडामा पनि संयन्त्रहरू हुन्छ, त्यो सुन्ने त्यो संयन्त्रहरूमा भन्नु पऱ्यो। अनि चाहिँ ओडाहरूले पनि तिनीहरूलाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ सहभागी गराउनु पऱ्यो त्यस्ता कुराहरूमा। उदाहरणको लागि जस्तै मानव वृद्ध भत्ताकै कुरा गऱ्यौँ, वृद्ध भत्तामा उनीहरूलाई कसरी सहभागी गराउने त भन्ने कुरा आउँछ। सहभागी गराउने भन्ने त यहाँ कुनै मेथडै छैन, कसरी बनाउने होला भन्ने हुन्छ नि त।
छैन।
बनाउने भन्ने कुरा यसरी हो कि हामीले चाहिँ गएर हे पुरा तिमीहरू पनि आऊ है आज बाँड्ने यसरी चाहिँ मिटिङमै बस भनेर होइन, त्यसको मेथडहरू छ। जस्तै उदाहरणको लागि आमा समूहलाई हामीले चाहिँ सहभागी गराउन सक्छौँ वृद्ध भत्ता वितरणमा।
हो हो।
कसरी गर्न सक्छौँ भनेपछि आमा समूहलाई एउटा सूचना वितरण गर्ने ओडाले, ल सबैलाई चाहिँ तपाईँले सूचित गर्नु होला है भनेर चाहिँ ओडाले सूचित गर्न सक्छ, सूचना दिनुहोस् भनेर चाहिँ सहभागी गराउन सक्छ। उनीहरूलाई फल्ना ठाउँमा चाहिँ पुर्याइदिनु होला सबै चाहिँ वृद्ध भत्ता पाउने अथवा अरू भत्ता पाउनेहरूलाई भनेर चाहिँ उनीहरूलाई परिचालित गर्न सकिन्छ। त्यसरी पनि सहभागी गर्न सकिन्छ। त्यस्तै सार्वजनिक सेवामा नागरिक समाजले जस्तै कहिलेकाहीँ बदमासी गरिरहेछ त्यहाँ ओडाका कर्मचारीले अथवा ओडा अध्यक्ष अथवा सदस्यले गरिराख्नु भएको छ भने त्यसमा पनि उहाँहरूले चाहिँ निगरानी गर्ने होइन, प्रश्न उठाउने होइन, तपाईँहरूले चाहिँ ल यो किन गरे भनेर भन्न सक्नुपर्छ र भन्नुपर्छ। त्यो सचेत नागरिकको भूमिका पनि हो। नागरिक समाजले त्यो रोल खेल्न सक्छ मजाले।
मजाले सक्छ। त्यो नागरिक समाज भनेको आमा समूह पनि हुनसक्छ, उपभोक्ता समिति पनि हुनसक्छ है, सामान्य एकजना नागरिक पनि हुनसक्छ।
अब यो सबै कुराहरू गर्दै जाँदा हाम्रो नागरिक समाज नै कमजोर रहेछ भन्ने पनि देखियो यहाँ अहिले। हामीले आज छलफल गर्दैछौँ एकजना वरिष्ठ समाजशास्त्री बल बहादुर घर्ती मगर, उहाँ रोल्पा जिल्लाकै व्यक्तित्व हुनुहुन्छ र अहिले आफ्नो कर्म क्षेत्रको हिसाबमा काठमाडौँमा बसिरहनु भएको छ। काठमाडौँ आएको मौकामा हामीले उहाँको विज्ञताको आधारमा केही विषयवस्तुहरू हाम्रा दर्शक महानुभावहरूलाई पनि पस्कौँ भन्ने उद्देश्यले हामी यो छलफल गर्न गइरहेका छौँ। योभन्दा अगाडि हामीले खासमा रोल्पा जिल्लाको राजनीतिक संरचनाको विषयमा र त्यसलाई कसरी हामी चाहिँ राम्रो गर्न सक्छौँ भन्ने विषयमा थोरै छलफल गऱ्यौँ। यसका अन्य फ्याक्टरहरू पनि हुन सक्छन्। हामीले हाम्रो आँखाले हाम्रो छलफलले नदेखेका विषयवस्तुहरू पनि हुन सक्छन्। त्यसमा फेरि पनि यसको टिप्पणीहरू कमेन्टहरू आउँछ र अर्को छलफलमा अथवा अरू व्यक्तिहरूसँग पनि हाम्रो छलफलहरू क्रमिक रूपमा यो छलफल हुँदै जाने कुरा हो। अर्को कुरा, एउटै बसाइबाट मात्रै सबै चिजको वे आउट हुन्छ भन्ने पनि छैन। त्यो हिसाबले एउटा लिमिटेड समयको आधारमा हामीले यो छलफललाई अगाडि बढाउँदै जाने हो। अब हामी तपाईँहरूको सामु रोल्पा जिल्लाकै कुरालाई गऱ्यो भने र टोटलमा केही न केही नेपालकै कुरालाई पनि हामीले छुनेछौँ। यसमा चाहिँ सामाजिक संरचनाको कुरा, त्यसमा शिक्षा, स्वास्थ्य लगायतका कुराहरू र यसका सम्बन्धहरूको विषयमा पनि हजुरले आफ्नो अनुभवलाई सेयर गरिदिनुहोस्।
एकदम धन्यवाद। अब हामी सामाजिक क्षेत्रमा हेरौँ रोल्पाको है, विशेष गरेर रोल्पालाई मात्र केन्द्रमा राखौँ अहिले। रोल्पामा 2078को जनगणना अनुसार हाम्रो जिल्लाको चाहिँ जनसङ्ख्या करिब 2,34,000-35 हजार कति छ है, यस्तै छ। त्यसमा चाहिँ अब जात जातिगत अवस्था हेर्ने हो भने सबैभन्दा बढी मगर लगभग 43% हाराहारी छ जस्तो लाग्छ। त्यसपछि छेत्रीको जनसङ्ख्या छ 35%को हाराहारीमा। यस्तै गरेर विशेष गरेर दलित होइन, विशेष गरेर कामी समुदायको 12% जस्तो लाग्छ।
दलित 13%।
त्यसपछि दमाई समुदायको चाहिँ कति 5-7% छ जस्तो लाग्छ है। भनेपछि यो हिसाबले हाम्रो एकदम डाइभर्स नै छ कि त्यहाँको रोल्पाको चाहिँ जनसाङ्ख्यिक जात जातिगत ऊ हेर्दाखेरि यसलाई चाहिँ हामीले त्यहाँको समग्र सामाजिक संरचनाको रूपमा हेर्न सक्छौँ। अनि त्यहाँ अहिले तत्काललाई मैले सरसर्ती रिभ्यू गर्दाखेरि रोल्पाको जनसङ्ख्यालाई हेर्दाखेरि पुरुषभन्दा महिलाको जनसङ्ख्या बढी देखियो। महिलाले चाहिँ हेडिङ गरेको हाउस होल्ड पनि धेरै रहेछ कि, धेरै रहेछ रोल्पामा त, किनभने धेरै सरी विदेश जानुभएको छ होइन, विदेश जानु भएको कारणले पनि होला महिलाले हेडिङ गर्ने हाउस होल्ड धेरै भएको। अनि अर्कोतिर कस्तो छ भने अब हाम्रो पनि त्यहाँ अब विभिन्न उसमा भौगोलिक हिसाबले, जात जातिको हिसाबले होइन, उनीहरूको पेसा व्यवसायिक हिसाबले पनि क्लस्टरिङ गर्न सकिन्छ। सबै डाटा त हामीसँग उपलब्ध छैन, तर यसले सामान्यतः जात जातिगत हिसाबले, भाषाभाषीगत हिसाबले होइन, तपाईँको सांस्कृतिक हिसाबले सामान्य हेर्ने हो भने रोल्पामा चाहिँ अलिकति तपाईँको चाहिँ यो पश्चिमतिर हेऱ्यो भने तपाईँको मानौँ यो गङ्गादेव होइन, अनि यतातिर त्रिवेणीतिर हेऱ्यो भने अलिक छेत्रीको बढी बढी जनसङ्ख्या भएको होइन। अनि यता माथितिर रोल्पाको चाहिँ थवाङ होइन, अनि रोल्पा नगरपालिका हेरौँ अथवा यता सुनसरीतिर हेरौँ भने अलिक मगरको बढी होइन, यस्तो देखिन्छ। अनि दक्षिणतिर पनि तपाईँको यो रुन्चीगढीतिर होइन अलि छेत्रीको बढी, अनि यो सुनिल स्मृतितिर हेऱ्यौँ भने फेरि अलिकति बाहुन छेत्री होइन मगर सबैको मिक्सअप भएको जस्तो देखिन्छ। अनि यसले गर्दाखेरि हाम्रो के पनि हुँदो रहेछ भनेपछि अब यो यो त्यो तपाईँ विभिन्न जात जातिको बसाइ अनुसारको क्यारेक्टरहरू पनि निर्माण हुँदो रहेछ कि, क्यारेक्टर निर्माण हुँदो रहेछ। अनि रोल्पामा एउटा भनाइ छ कि त्यहाँ चाहिँ रोल्पाको त तपाईँको बाहुन पनि सोझो हुन्छ भन्छ कि, मैले धेरै ठाउँ सुनेको। अब हामीलाई होइन रोल्पालाई तपाईँहरूलाई पनि फिलिङ होला, रोल्पा चाहे त्यो बाहुन होस्, चाहे छेत्री होस्, चाहे मगर हो, रोल्पाले भनेपछि सेसी भन्छ कि। तपाईँले त्यो अनुभव गर्नुभएको छ कि छैन होइन, त्यो भन्छ। अनि त्यसमा के क्यारेक्टरहरू जोडिँदो रहेछ क्या त्यो सेसी भन्नुमा, एउटा सोझोपना होइन, सोझोपना, एउटा तपाईँको चाहिँ टोलरेन्स, सहन शक्ति कि सहने त्यो क्षमता होइन, सहने क्षमता हो भने त फर्गिभनेस पनि आयो होइन, होइन क्षमा, अब क्षमा याचना दिने खालको त्यो होइन, त्यो खालका क्यारेक्टरहरू छ कि रोल्पामा। यो क्यारेक्टरका राम्रा पनि नराम्रा पनि पाटाहरू छन् है। अब राम्रा पाटा हेर्ने हो भने कलेक्टिभनेस हो रोल्पाको, किनभने कुनै काम गऱ्यो भने मिलेर गरौँ, सुख दुःखमा साथ दिने होइन। त्यति धेरै कम्पिटिसनको भावना छैन कि आपसमा। मैले अरू विभिन्न समुदाय पनि हेरेको छु। रोल्पाको समग्र चाहे क्षेत्रीय होस्, चाहे दलित होस्, चाहे मगरमा होस् होइन, त्यति धेरै कम्पिटिसनको भावना त्यति छैन। एकदम कलेक्टिभनेस होइन, सामूहिक भावना अलिक बढी नै पाइन्छ। सोझोपनामा अब टिकडम गर्ने, ल उसलाई पछारेर म चाहिँ खतरै पैसा कमाउँछु, ऊभन्दा म अगाडि जान्छु होइन भन्ने पनि एकदमै त्यति धेरै अरूको तुलनामा आफ्नो ठाउँबाट छ हाम्रो सन्दर्भमा। तर अरू क्षेत्रको यसो समीक्षा गर्दाखेरि हाम्रो त्यति धेरै पाइँदैन। सायद हामीलाई त्यो कारणले पनि होला कम्पेरिटिभली अरूभन्दा सोझो बनाएको। तपाईँ अरू जिल्लाको भन्दा जस्तै प्युठान, सल्यान होइन, दाङ होइन, रुकुमभन्दा अहिले चाहिँ अलिक सोझो नै छ। तपाईँ पूर्वी रुकुममा पनि तपाईँ मगरको जनसङ्ख्या अत्यधिक छ, तर पूर्वी रुकुमभन्दा पनि रोल्पाको मानिसहरू अलिक सोझो छन् कि, किनभने पूर्वी रुकुमको त अलिकति व्यापारिक माइन्डसेटको तपाईँको पपुलेसन बढी छ, सायद त्यहाँको इकोलोजीले पनि त्यस्तै पार्यो होला, त्यो देखिन्छ कि मैले सरस्वती रिभ्यू गर्दा। अनि रोल्पाको चाहिँ त्यो एउटा कलेक्टिभनेस, एउटा सहनशीलता होइन, सबै मिलेर गरौँ भन्ने भावना चाहिँ एकापट्टि भनेपछि अलिक नेगेटिभ पाटो हेऱ्यो भने अलिकति अब अवसरहरूमा चाहिँ तपाईँको चाहिँ लिन नसक्ने होइन, स्ट्रेट फरवार्ड भयो भने त अवसर चाहिँ लिन सक्दैन नि त मान्छेले। अब ल अब सिस्टमले दियो भने दिने, नत्र भने भनेर जस्तै अहिले पछिल्लो अवस्थामा हेऱ्यो भने त्यो तपाईँ पोलिटिकल अपर्च्युनिटीहरू पनि त्यो देखिन्छ कि, विशेष गरेर तपाईँको सेना समायोजन हुने बेला रोल्पाले चाहने हो भने अलि धेरैवटा उपल्लो तहका पदहरू पाउँथ्यो होला जस्तो लाग्थ्यो, तर त्यो पनि खासै विभिन्न कारणले होला होइन, त्यो त पोलिटिकल कारण होला जस्तो लाग्छ मलाई, त्यो खासै लिएको देखिँदैन। अनि अरू अवसरहरू पनि जस्तै अब मानिसहरूले व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि त्यो अवसरहरू लिएको देखिँदैन। त्यो हाम्रो चाहिँ त्यो कलेक्टिभ क्यारेक्टर नै हो रोल्पाको, समग्रमा भन्नुपर्दा हामी स्ट्रेट फरवार्ड छौँ भन्ने हिसाबले हो। अब यसका केही राम्रा गुणहरूमध्ये हामी चाहिँ हाम्रा केही आधारभूत गुणहरू छन् जो चाहिँ एकदमै सत्कार गर्ने, अरूलाई बडो चाहिँ मर्यादित ढङ्गले चाहिँ उनीहरूसँग व्यवहार गर्ने होइन, नयाँ मान्छे गयो टाढाबाट गयो भनेपछि एकदमै राम्रोसँग सम्मान गर्ने त्यो छ कि हाम्रो। त्यो चाहिँ चाहे एउटा घरमा होस् चाहे चाहिँ समुदाय स्तरमा होस् त्यो देखिन्छ। यो कुरा चाहिँ हाम्रो लागि फेरि राम्रो पाटो पनि हो। फेरि समग्र समाज विकासको लागि पनि हामी चाहिँ एकदम पोलाइटनेस हुने होइन, यो चाहिँ हाम्रो समग्र समाजको लागि त राम्रै हो। फेरि यसलाई पनि हामीले विकाससँग, सभ्यतासँग, समृद्धिसँग जोड्न सकिन्छ। यो छलफल गरौँला, जस्तै हामी पर्यटन विकाससँग त्यसलाई जोड्न सक्यौँ भने एकदमै राम्रो हुन्छ। जस्तै अब शिक्षा स्वास्थ्यका कुरा गऱ्यौँ होइन, पूर्वाधारका कुरा, पूर्वाधारको सन्दर्भमा हेर्ने हो भने त तपाईँले अहिले त धेरै शिक्षा स्वास्थ्यको पूर्वाधार त धेरै राम्रो भइसक्यो जस्तो लाग्छ, किनभने लिबाङमा जिल्ला अस्पताल पनि छ, अनि धेरैवटा पालिकाहरूमा चाहिँ स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य उपस्वास्थ्य चौकीहरू होइन, स्वास्थ्य चौकीहरू छन्। यसले पनि केही आधारभूत स्वास्थ्यमा त एक्सेस पुऱ्याएको छ होइन। तर अब ठुला जटिल समस्याहरू भयो भने अहिले पनि रोल्पा चाहिँ अब स्वास्थ्य सेवामा त्यति सहज पहुँचमा छ जस्तो लाग्दैन मलाई। अब शिक्षाको क्षेत्रमा पनि अब कस्तो छ भने अब हामीले त राष्ट्रिय करिकुलम नै पढ्ने हो, नेपालभरि नै त्यही पढ्छौँ। यो समस्या त फेरि रोल्पामा मात्रै जहाँसुकैको हो। अनि मैले यहाँनिर पढाउने त हामीले चाहे त्यो प्राइभेट स्कुलमा होस् चाहे सामुदायिक स्कुलमा पढाउनु त त्यही करिकुलम नै हो। हामीले फेरि त्यो के देखिरहेछौँ अहिले पछिल्लो अवस्थामा भनेपछि तपाईँ हाम्रो जमानामा कसो थियो भने सर्टिफिकेट हासिल गऱ्यो भने लगभग जागिर पाइन्थ्यो होइन, एसएलसी गऱ्यो भने, आइए गऱ्यो भने टिचरको भने जागिर पाइहालिन्थ्यो।
पाइन्छ।
अब त समस्या के हो भने तपाईँ डिग्री लिएर मात्रै हुँदैन होइन, उस के कम्पिटेन्ट हुनु पऱ्यो, उसको हातमा के छ सिप भन्ने पनि चाहियो होइन।
कम्पिटेन्ट हुनु पऱ्यो, सिप पनि चाहियो।
तपाईँको करिकुलममा मात्रै एकदमै राम्रो भएर पनि नहुने अवस्था आइसक्यो। त्यसो हुनाले अब चाहिँ हामीले अहिले चाहिँ स्थानीय तहमा पाठ्यक्रमहरू पनि बनाइरहेछ कि विभिन्न जिल्लामा, रोल्पामा पनि केही ठाउँमा अभ्यास भइरहेछ। अब मलाई लागेको भने हाम्रो चाहिँ परम्परागत केही स्किलहरू छ, हामी स्कुलिङ गर्थ्यौँ नि पहिले, त्यो स्किललाई अहिलेको आधुनिक शिक्षासँग जोड्न पाएपछि राम्रो हुन्छ कि भन्ने कुरा हो मलाई लागेको। जस्तै हजुरलाई एउटा उदाहरण दिन्छु, हजुर, हाम्रो जेनेरेसनभन्दा अघिल्लो जेनेरेसन के गर्थ्यो भनेपछि विशेष गरेर है, मगर समुदायको कुरा गर्दाखेरि है हजुरलाई, मगर समुदायमा एउटा छोरी चाहिँ 18देखि 20 वर्ष पुग्दाखेरि त्यो बेलामा के हुन्थ्यो भनेपछि स्किल आफै गरी खाने हुन्थ्यो। किनभने उसले चाहिँ खाना पनि पकाउन जान्थ्यो, रक्सी पकाउन जानिहाल्थ्यो होइन, बाख्रा भेडा पाल्न जान्थ्यो होइन, खेतीपाती गर्न जान्थ्यो, हजुरले भनेको त्यो धागो काट्न बुन्न जान्थ्यो होइन।
के बोल्न सक्छ,
त्यो गरिसकेपछि लगभग 18-20 वर्ष पुगिसकेपछि ल अब यसले त आफ्नो लोग्ने पाल्न सक्ने भयो भनेर भन्थ्यो नि त होइन, त्यसरी गाइडेड कि। अनि उसले लगभग अलिअलि पेवा पनि बनाइसक्थ्यो, उस्तै परे ल 1-2 तोलाबाट सुन पनि उसले चाहिँ जोडिसकेका हुन्थ्यो, बिहा गर्ने बेलासम्म पुँजी पनि निर्माण गरिसकेका हुन्थ्यो।
पुँजी पनि बन्यो।
तर आज 18-20 वर्षको हाम्रो छोरी हामीले हुर्काउँदासम्म तपाईँको लगभग +2 ब्याचलरको सर्टिफिकेट त उसले पा हुन्छ, तर उसले त खाना पनि पकाउन जान्ने अवस्था होइन, तपाईँ चिया पनि पकाउन नसक्ने, जाँड रक्सी पकाउन त उतै जानुहोस्, धागो बुन्न त उतै, काट्न त उतै जानुहोस्, त्यो केही पनि नजान्ने अवस्थाको एकदमै र के होइन, एकदमै काँचो काँचो जनशक्ति चाहिँ हामीले चाहिँ निर्माण गर्दैछौँ। त्यसले चाहिँ बेरोजगारको सिर्जना पनि गरेर हुन्छ। म अस्ति रुकुम गएको थिएँ, रुकुममा चाहिँ तपाईँको धागो काटिरहेको थिइन् कि एकजना दिदीले, त्यो भाङ्गोको धागो अनि उसको भाङ्राको, अनि यो कति रुपियाँ कहिले बनाउ, कतिमा 1 किलो कति दिनमा बनाउनुहुन्छ भनेपछि उस्तै परे म एकै दिनमा बनाउँछु त 2 दिनमा बनाउँछु भने कति रुपियाँमा बिक्छ त यो भनेपछि 400 रुपियाँ किलो भनेर भन्यो।
त्यसो भए 400 दिनमै बनाइन्छु, अरू काम पनि गर्छ, त्यो त एक्स्ट्रा कमाइ हो।
400 रुपियाँ त दिनमै कमाउँदो रहेछ। त्यो त हिँड्दा हिँड्दा हिँड्दै नि सर, किनभने उता ग्वाला जाँदाखेरि पनि, बैठक जाँदाखेरि पनि होइन, हातले काम गर्ने बेला बाहेक अरू बेलामा त मजाले नसुत्दासम्म पनि काटिराख्ने हो।
त्यो चलिहाल्छ।
भनेपछि एकै दिनमा 1 किलो बनाउने रहेछन् उनले त। एक दिनमा तपाईँको चाहिँ ख्याल त्यो हिँड्दा हिँड्दै 400 रुपियाँ कमाउँदो रहेछन् कि गाउँमै, त्यो फेरि कलेक्सन गाउँमै हुँदो रहेछ, बेच्नलाई बाहिर पनि नजाने। यता त्यहाँ चाहिँ अब ठेकदारहरूले त्यो उनीहरूले उठाउँछन्, त्यही गाउँबाटै 400 रुपियाँ किलो उठाएर लग्दा रहेछन्।
लिने भयो।
भनेपछि मैले भन्न खोजेको के हो भनेपछि अहिले हाम्रो चाहिँ राष्ट्रिय करिकुलममा त हामी पढ्छौँ नै होइन, त्यसले हाम्रो चाहिँ कग्निटिभ, साइकोलोजिकल, हाम्रो सोसियल स्किल डेभलप गर्ने हो। तर हामीलाई चाहिँ भोलि उद्यमशील बनाउनलाई होइन, हामी उद्यमी बन्नलाई त हामीले घरबाट हामीले पारम्परिक शिक्षाहरू थिए नि उहिले हाम्रो परिवारमै सिकाए, हाम्रो बज्यैहरूले हाम्रो आमाले सिकाएका शिक्षाहरू पनि अहिलेको शिक्षासँग जोडिने हो कि स्थानीय पाठ्यक्रमसँग भन्ने लाग्छ मलाई। किनभने यो गऱ्यो भने भोलि बिहान एक त्यसले उसलाई उद्यमशील त्यो त मनोविज्ञानलाई विकास गरिदिन्छ, त्यो व्यवहार पनि विकास गरिदिन्छ। अर्कोतिर त्यसको अर्को फाइदा के हो भने चाहिँ कारणवश उसले सर्टिफिकेट पारी गरी खाने भएन भने ल तपाईँ अल्लो उद्योग नै चलाओस् न होइन, अल्लो उद्योग चलाउला भोलि, ल भोलि बिहान चाहिँ तपाईँको घरेलु रक्सी राम्रो बनाउन जानेछ भने भोलि बिहान ल पालिकाहरू त ब्रान्डिङ गरिरहेछन् विभिन्न पालिकाहरूले होइन, भोलि देशले पनि बनाउला होइन, ब्रान्डिङ गर्ला। त्यो घरेलुको चाहिँ त्यो बनाउन जाने भने त्यसलाई चाहिँ अर्गनाइज गरेर राम्रो उद्योग स्थापना गर्न सक्छ नि त त्यसलाई होइन।
नभए त्यो हाम्रो होमस्टेमा त सेल गर्न मिल्यो,
एक्ज्याक्टली हो। चाहिँ विभिन्न किसिमका चाहिँ टुरिज्म सेक्टरमा चाहिँ होइन विभिन्न पर्यटन उद्योगहरू विकास भइरहेछ, होटलहरू होइन, नेपाली टेस्ट कस्तो हुन्छ भनेर चाहिँ खोज्दै हिँड्छन् होइन मान्छेहरूले, हामीले त्यहाँ पुर्याउन सक्छौँ नि त होइन, मार्केटसँग जोड्ने भनेपछि त अहिलेको शिक्षालाई हामीले त्यसरी जोड्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ रोल्पामा छ अवसर, यो चाहिँ दाङमा नहुन सक्छ, कपिलवस्तु अर्घाखाँची प्युठानमा नहुन सक्छ, रोल्पामा यो अवसर छ कि। यो अवसर रोल्पामा भएको कारणले जस्तै अब अहिले थबाङतिर हामी गयौँ भने भर्खरका केटीहरूले पनि तपाईँ त्यो बुन्न जाने हुँदो रहेछन् कि घरमै बजैले बुनिरहेको देखेर। अहिले हाम्रो त तलतिर चाहिँ शेष भागतिर अनि तल दक्षिणतिर त अलि खासै बिर्सिसके।
कम भयो।
अनि अरू पुरुषले त्यो हजुरको त्यो झोला बुन्ने छ नि,
त्यो पनि
त्यो पनि कस्तो राम्रो बुनिरह अहिले त त्यो निकै तपाईँको चाहिँ त्यो झोलाको पनि राम्रो ऊ भइरहेछ कि डिमान्ड मार्केटमा। हामीले त्यो कुराहरूलाई हाम्रो घरकै बा आमाबाटै पनि बजैबाट पनि सिक्ने त्यो ट्रेडिसनल स्किललाई अहिलेको आधुनिक शिक्षासँग हामी जोड्यौँ भने रोल्पालाई त्यो अवसर छ सर जस्तो लाग्छ मलाई। भोलि चाहिँ यो पालिकाहरूले यो कुरामा ध्यान दिनु हो भने, पोलिसीसँग जोड दिनु हो र स्थानीय पाठ्यक्रमसँग जोड दिनु हो भने यसमा राम्रो गर्न सकिन्छ जस्तो लाग्छ। अब स्वास्थ्यको क्षेत्रमा त अब हजुरहरू आफै चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्ने भएकाले मेरोभन्दा धेरै ज्ञान छ यसमा। जस्तै अब धामी झाँक्री जडीबुटी गर्नेहरूलाई पनि होइन, अहिलेको चाहिँ एलोपेथिक, अहिलेको चाहिँ मेन स्ट्रिमको भनौँ न होइन, मेन स्ट्रिमको हाम्रो स्वास्थ्य सेवा छ, त्यसमा चाहिँ एडभोकेसी गर्नु पऱ्यो भने।
जो ट्रेडिसनल हिलरहरू उहाँ हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति तालिम दिने राज्यको नीतिभित्रकै कुरा हो।
हजुर हजुर
हरेक वडाहरूले पनि त्यो बेला बेलामा गरिराखेको देखिन्छ। जस्तै तपाईँहरूले गर्ने काम गर्ने, अरूलाई रिफर गर्ने, अनि यो एउटा राम्रो अभ्यास पनि भएको देखिन्छ। अर्को कुरा चाहिँ अलिकति हाम्रो चाहिँ के छ भने जिल्लामा एउटा चाहिँ प्रदेश अस्पताल भयो, त्यसपछि हिजोको प्राथमिक स्वास्थ्य केन्द्र भनेर सुलीचौर र होलेरीमा दुईवटा चाहिँ छन्। अब राज्यले चाहिँ के भन्यो, हरेक पालिकामा चाहिँ 15 शय्याको हस्पिटलको नारा चाहिँ दियो, तर त्यहाँ चाहिँ अहिले पनि स्वास्थ्य कर्मीहरूले नै सेवा दिइराखेको अवस्था छ। अब यसलाई चाहिँ राज्यले नै गर्यो भने, जस्तै भवनकै कुरा गर्यो भने लाखौँ रुपियाँ त भवन निर्माणको लागि मात्रै जाने भयो, अनि सेवा चाहिँ कहिले निर्माण हुने र कहिले सुचारू हुने यो अवस्था पनि रहेको कारणले अब यो तिनवटा ठाउँमा जसरी चाहिँ एउटा डक्टरहरूलाई सकिन्छ त विशेषज्ञ डक्टर राख्ने कन्डिसन बनाउनु पर्यो, नभए जिल्ला अस्पतालमा विशेषज्ञ डक्टरहरूलाई राख्ने र पेरिफेरीमा चाहिँ जिल्ला अस्पतालमा रिफर गर्ने कन्सेप्ट बनाएर अलि त्यही तरिकाले सञ्चालन गर्न सक्यो भने रोल्पाको स्वास्थ्यमा पनि हामी धेरै राम्रो गर्न सक्छौँ। अर्को कुरा के हुनसक्छ भने हरेक पालिका 10वटै पालिकामा 15 शय्याको अस्पताल अहिले तत्कालै सञ्चालन गर्न राज्यले सक्छ जस्तो अलिक कम सम्भावना देखिन्छ। त्यो हिसाबले अब बरु यी तीन ठाउँ र सकिन्छ भने अर्को केन्द्र भनौँ न, जस्तै घरती गाउँ हुनसक्छ लगायतका अन्य ठाउँहरूलाई एउटा चाहिँ समसञ्चालन हब बनाएर त्यसपछि चाहिँ त्यसलाई व्यवस्थित गर्ने र जो रेउगामा रहेको छ प्रदेश अस्पताल यसमा चाहिँ विशेषज्ञ डक्टरहरूको चाहिँ दरबन्दी चाहिँ फुलफिल गर्ने, नसके पनि रोटेसनली भनौँ न, त्यो प्रदेशभरिका डक्टरहरूलाई विभिन्न विधाका डक्टरहरूलाई बेला बेलामा ल्याएर एक हप्तासम्म अथवा एक महिनासम्म बस्ने रुटिनली बनाउन सक्यौँ भने रोल्पामा भएका रोगको समस्याहरू जो चाहिँ यहीँ समाधान हुने यहीँ समाधान हुन्छ र जो चाहिँ रिफर गर्नुपर्ने त्यो चाहिँ रिफर जान सक्छ।
हो हो एकदम हबहरू हब बनाउने, हब बनाउने हो। हो
यसले चाहिँ हामी फेरि स्वास्थ्यमा चाहिँ राम्रो गर्न सक्छौँ।
हो
जिल्लाकै हिसाबमा गऱ्यो भने स्वास्थ्यमा चाहिँ रोल्पाले राम्रो गरेको छ, जस्तै सुरक्षित मातृत्व, नवशिशु स्वास्थ्य लगायतका कुराहरूमा हामी चाहिँ राम्रो नै गरेका छौँ।
हो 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 ए
त्यसको लगायत अहिले हाम्रो प्रादेशिक अस्पताल रेउगाको कुरा गऱ्यो भने पनि अहिले 3जना विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ।
ए ए हजुर ए
बाल रोग विशेषज्ञ हुनुहुन्छ एकजना चाहिँ निक्सामन इन्स्टिट्युटबाट आउनुभएको छ डाक्टर साहब MDGP, र अहिले चाहिँ वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर साहब चाहिँ कार्यालय प्रमुखको रूपमा चाहिँ हुनुहुन्छ।
ए ए ओके,
भन्यो भने हामीसँग विशेषज्ञ सेवा चाहिँ रोल्पा अस्पतालमा पनि सञ्चालन भइसक्यो। अब भनेपछि हामी स्वास्थ्यको हिसाबमा हामी राम्रो गरिराखेकै छौँ।
राम्रै,
अब तर अब के छ भने फेरि पनि अब पुँजीसँग जोडिन्छ, जनताको चाहिँ क्रय शक्तिसँग जोडिने भए हुनाले अहिले चाहिँ स्वास्थ्य बिमा पनि राम्रो चलिरहेको छ, तर अब सबैजनाले चाहिँ स्वास्थ्य बिमा गर्ने परिपाटी चाहिँ अलिक कम छ।
एकदम हो नि,
यसलाई चाहिँ बढाउनुपर्छ एउटा पाटो।
हो हो हो
दोस्रो पाटो चाहिँ के गर्न सकिन्छ यसमा भने ज्येष्ठ नागरिकहरू जो 70 वर्ष माथि हुनुहुन्छ, राज्यले चाहिँ निःशुल्क उहाँलाई चाहिँ स्वास्थ्य बिमा गरिदिन्छ।
हो
तर पनि अझै पनि 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ बिमित गर्न सकेका छैनौँ।
हो
यो चाहिँ ठुलो समस्याको रूपमा रहेको छ। जो चिज विभिन्न एक्सिडेन्ट भयो अथवा बिरामी भयो भने अस्पतालमा आउँदा बिमा छैन भन्दाखेरि त उहाँको उपचार हुन सक्दैन, गाह्रो हुन्छ।
हो
केही चिज त हाम्रो सामाजिक सुरक्षा अन्तर्गत निःशुल्क त गर्छौँ, तर रिफर गर्नु पऱ्यो भने त्यो बेलामा चाहिँ दुःख हुन्छ। त्यो हिसाबले अहिले चाहिँ वडा लेभलबाट अघि पनि छलफल भयो, वडा सदस्यहरूले पनि त्यो काम गर्न सक्नुहुन्छ, महिला स्वयंसेवालाई परिचालन गर्न सक्छौँ। सबैजनालाई चाहिँ बिमा गर्ने सहयोगीहरू त वडामै हुनुहुन्छ।
हो।
यो कुरालाई चाहिँ कम्प्लिटली गर्न सक्यौँ भने रोल्पाको स्वास्थ्यमा चाहिँ हामीले सुधार गर्न सक्छौँ।
सामाजिक क्षेत्रमा जोड्न खोजेको अब हामी रोल्पासँग एउटा जलजला बहुमुखी क्याम्पस छ, अनि जुङ्गारमा पनि छ एउटा होइन त्यो शिक्षा क्याम्पस, अनि थबाङमा पनि चलिरहेको छ कि जस्तो लाग्छ है।
हजुर।
यो क्याम्पसहरू छ जहाँ उच्च शिक्षा अध्ययन हुन्छ, त्यो ठाउँका विद्यार्थीहरूलाई पनि हामीले चाहिँ अलिकति अब नेसनल करिकुलम त छँदैछ, त्यसलाई चाहिँ हाम्रो चाहिँ रोल्पा जिल्लाको चाहिँ तपाईँको चाहिँ सामाजिक आर्थिक जीवनसँग कसरी चाहिँ जोड्ने त्यो विभिन्न सेमिनारहरू गर्ने के सर। तपाईँको हामीले क्लासमै क्लासको चाहिँ सामान्य करिकुलम पढाउँदाखेरि त त्यो अब सैद्धान्तिक अब तपाईँ अरू अरू केसहरू राष्ट्रिय अन्तर्राष्ट्रिय केसहरू पढाइने हो, तर रोल्पाकै केसहरू पढाउनु पर्यो अब होइन। पोलिटिकल कुरा पढाउनु पऱ्यो भने रोल्पाकै पोलिटिकल होइन, सर्भिस डेलिभरीका कुराहरू रोल्पाकै पढाउने होइन केस बनाएर, अनि जस्तै सामाजिक शिक्षा स्वास्थ्यका कुराहरू विभिन्न केसहरू रोल्पाकै बनाएर त्यो क्याम्पसहरूमा सेमिनारहरू राख्ने होइन, उनीहरूलाई चाहिँ पेपर लेख्न लगाउने, उनीहरूलाई ल है यो फल्ना पालिकाको त्यसको सामाजिक आर्थिक अवस्था लिएर चाहिँ तिमीले प्रेजेन्ट गर भन्न लगाउने, अनि टिम बनाएर हामीले चाहिँ त्यो सेमिनारहरू गऱ्यौँ महिना महिनामा, हप्ता हप्तामा। भनेपछि उनीहरूको क्यापासिटी पनि बिल्डिङ हुन्छ है, त्यो त्यहाँ पढ्ने विद्यार्थीहरूको। मैले विदेशमा चाहिँ के अनुभव गरेँ भने हामीलाई चाहिँ हरेक तपाईँको हप्तामा दुईचोटि प्रेजेन्टेसन गर्न पठाउँथ्यो कि। अनि हाम्रो प्रोफेसरहरूले के भन्थ्यो भने, ल तिमीले चाहिँ यो टाइटलमा तिमीले चाहिँ प्रेजेन्टेसन यो गर, यति गति भन्ने। अनि हामीले यति हैरान बनाउने चाहिँ अनलाइन लाइब्रेरी एक्सेस हुन्थ्यो, अब मेटेरियल त जति पनि पाइन्थ्यो, तर त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा सिक्वेन्समा मिलाएर चाहिँ प्रेजेन्टेसन बनाउन हाम्रो बाह्रै बस्थ्यो कि।
कङ्क्रिट बनाउनु पर्यो।
धेरै अध्ययन गर्नुपर्ने कि। तपाईँ 3 घन्टा लेखेर तपाईँको हामीले जसरी पास गरेका थियौँ त्यो क्वालिटीको हिसाबले त्यसरी गरेर त धेरै गुणा बढी राम्रो हुँदो रहेछ।
अनि प्र्याक्टिकल भन्दा सिक्ने कुरा हो।
अनि हो यहाँ रिसर्च गऱ्यो, खोज्यो खोज्यो बनायो अनि प्रेजेन्टेसन गर्यो। त्यो सुरु सुरुमा जाँदाखेरि लखलखी काम्नु पर्ने होइन, तर पछि बानी पर्दो रहेछ कि। विभिन्न देशका मान्छेहरूसँग त्यो फेस टु फेस प्रेजेन्ट गर्दा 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 मान्छेहरू बानी पर्दो रहेछ। अहिले हाम्रो युनिभर्सिटीको नेपालको हाम्रो चाहिँ पढाउने शिक्षण पद्धति कस्तो छ भने सबै अब कोर्सहरू अब टिचरले त्यहाँ पढाउने अनि यहाँ कोर्स पढ्ने पढ्ने सुन्ने अनि चाहिँ जाने, सकिन्छ भने अब स्मरण गर्ने घोक्ने अनि 3 घन्टा लेखेर पास गर्ने टाइपको छ। यसले चाहिँ हामीलाई पछि चाहिँ करियर डेभलप गर्दाखेरि साह्रै दुःख दिँदो रहेछ कि, किनभने अब गएर चाहिँ मास फेस पनि गर्न नसकिने, अनि चाहिँ अब लेख्न बानी त पर्छ, स्मरण त गर्छ, तर सधैँ स्मरण गरेर त बस्दैन सबै कुरो, आफै प्र्याक्टिकली गरेको राम्रो हुँदो रहेछ। त्यो क्याम्पसहरूका विद्यार्थीहरूलाई त्यो हाम्रै त्यहाँको सामाजिक सांस्कृतिक आर्थिक जीवनमा के के भएर चाहिँ केसमा चाहिँ राम्रोसँग चाहिँ अध्ययन गराएर सेमिनारहरू गराउन पठाएपछि बरु हामी पनि सहभागी हुने बेला बेलामा होइन। जस्तै स्वास्थ्यकै बारेमा उनीहरूलाई सेमिनार गर्न लगाउने कि, जस्तै जलजला क्याम्पस कुनै विद्यार्थी रोल्पा जिल्लाको स्वास्थ्य अवस्था होइन, उनीहरूको चाहिँ विभिन्न केसहरू त्यहाँ त भइरहेको हुन्छ, त्यो बारेमा अध्ययन गरेर ल प्रेजेन्ट गरौँ भने त्यो पनि उनीहरूको रिसर्च स्किल पनि बढ्छ, राम्रो पनि हुन्थ्यो, हामी पनि अवेर हुन्थ्यौँ। त्यो विशेष गरेर सामाजिक क्षेत्रमा भन्नु खोजेँ।
अब यसमा यसो छ, विद्यालयहरूमा पनि अहिले प्रोजेक्ट वर्क भनेर केटाकेटीहरूलाई चाहिँ अब एक्स्ट्रा एक्टिभिटी गराएको देखिन्छ, तर अब विद्यालयमै गएर बुझेको उनीहरूको प्रेजेन्टेसन हुन्छ हुँदैन, अथवा त्यसलाई चाहिँ कसरी हेरिन्छ, अब त्यो इफेक्टिभ छ कि छैन, त्यसको अनुगमनको पाटो त रहन्छ।
अब हो हजुर, हो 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 एक्ज्याक्टली एक्ज्याक्टली।
तर अब यसलाई चाहिँ तपाईँले उठाएको इस्युमा चाहिँ मान्छेको चाहिँ सर्वाङ्गीण विकासको लागि सिकाइ भनेको पढ्ने मात्रै, लेक्चर दिने मात्रै त होइन।
होइन होइन,
अब मान्छे घरैमा बसेर पनि अहिले त पढ्न सक्छ नि, त्योभन्दा क्वालिफाइड टिचरबाट उसले चाहिँ अनलाइन क्लास लिन सक्छ।
हो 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 नि,
तर हामी चाहिँ क्याम्पसै किन जाने, स्कुलै किन जाने, केही न केही डिफ्रेन्ट त हुनु पऱ्यो नि, त्यसको क्वालिटी त हुनु पऱ्यो नि।
हो हो नि, हो नि,
यो विषयमा चाहिँ शिक्षामा लाग्नुभएका हाम्रा अग्रज बौद्धिक व्यक्तित्वहरू, शिक्षक अनि त्यसै गरेर प्राचार्य सरहरूलाई चाहिँ हाम्रो अनुरोध हो कि यतातिर पनि थोरै वे आउट गर्नुपर्छ।
हो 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 एकदम सर।
यो रिक्वेस्ट हो हाम्रो तर्फबाट।
जस्ट हो हजुरले चाहिँ एउटा विद्यार्थीलाई पठाउने, दुईजनाको टिम बनाउने, ल अब तपाईँको जिससम्म जानुहोस्, रोल्पा जिल्लाको चाहिँ अब विकासको अवस्था के छ, अनुगमन कतिपटक गर्नुभएको छ, प्रेजेन्ट गरेर ल्याउनुहोस् ल। कम्तीमा पनि सार्वजनिक निकायमा हामी चाहिँ अझ हजुरले हामी अगाडि छलफल पनि गऱ्यौँ, रोल्पालीहरू कुनै पनि सरकारी कार्यालयमा गएर चाहिँ सूचना लिन सक्ने, कुरा बुझ्न सक्ने अवस्था अझ भइसकेको छैन कि। हामीलाई धक लाग्छ नि त उमा सरकारी निकायमा जान, उनीहरूलाई त्यो अभ्यास पनि हुन्छ, त्यो हो भने त्यो एउटा प्र्याक्टिस त्यो चाहिँ आवश्यक छ जस्तो लाग्छ। सरले भन्नुभएको छ त्यो चाहिँ क्याम्पसहरूले गऱ्यो भने राम्रै हुन्छ जस्तो लाग्छ।
ल, हामीले चाहिँ यो सामाजिक विषयमा चाहिँ छलफल गऱ्यौँ र यो यसका छलफलहरू अरू पनि हुन सक्छन्, किनभने अब अर्को शीर्षकमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ।
हजुर, धेरै छ। हो
रोल्पा जिल्लाको आर्थिक स्थितिको बारेमा हेर्दाखेरि रोल्पा जिल्लाको आर्थिक उपार्जनका सम्भावनाहरू, पुँजी निर्माणका सम्भावनाहरू एउटा समाजशास्त्रीको हिसाबमा तपाईँले कुरा राखिदिनुहोस्।
हो हो एकदमै। अब ठ्याक्कै आर्थिक पाटो भनेपछि अहिले रोल्पा जिल्लाको जो हामीले अहिले एउटा 10वटा पालिका होइन 72वटा वडालाई बुझ्छौँ, मोटामोटी रूपमा यसको इतिहास, आर्थिक इतिहास हेर्दाखेरि ठ्याक्कै मसँग तथ्याङ्क त अहिले चाहिँ ठ्याक्कै प्रस्तुत गर्ने अवस्था छैन, तर अब यसलाई हेर्दाखेरि पशुपालन विशेष गरेर पशुमा पनि अझ गाई कि गाई, किनभने यो थबाङ माथितिर थबाङ मिरुल अनि माथिल्लो भागमा चाहिँ जलजला वरिपरिको भागमा त भेडा पाल्ने पनि चलन थियो, अहिले त धेरै घट्या छ। तर विशेष गरेर यो रोल्पाको धेरैवटा भागमा चाहिँ गाई पालन नै हो। अर्थतन्त्रको मुख्य आधारमध्ये पशुपालन अन्तर्गत गाई पालन हो।
अरू बाख्रा भैँसी पनि पाल्छन्। तर इतिहास हेर्दै जाँदाखेरि मैले हजुरसँग अगाडि पनि गरेँ, खुटी भन्ने कुनै ठाउँमा त्यो ठाउँको नाम खुटी छ भने त्यो गाई राख्ने ठाउँ हो। खास गरी गाई चाहिँ मुख्य चाहिँ आर्थिक आधार हो होइन। त्यसबाटै मल निकाल्ने, मलबाट फेरि बारीमा तपाईँको अन्न उत्पादनको लागि प्रयोग गर्ने होइन। तपाईँको चाहिँ त्यसको विभिन्न बहुआयामिक रूपले चाहिँ त्यो उसको आर्थिक उपार्जनमा चाहिँ प्रयोग गर्ने इतिहासहरू भेटिन्छन् अहिले पनि, त्यो कथाहरू पनि मिथहरू पनि छन्। अनि अहिले पनि हामीले हेर्दाखेरि त्यो गाई छ नि, त्यो कालो कैले टाइपको गाई, त्यो रोल्पा जिल्लाको एकदमै सजिलै गरी फस्टाउने गाई। त्यसलाई धेरै दुःख, एउटा तपाईँको 65-70 वर्षको मान्छेले पनि 10वटा गाई पाल्न सक्छ है। त्यस्तो धेरै घाँस पनि नचाहिने, गोठालो लगेर चाहिँ चरायो खुला ठाउँमा भने मजासँग चर्ने है, त्यसो सजिलो के पाल्नलाई। त्यो भएको कारण त्यो एउटा रहेछ, त्यो भूगोलले साथ दिएको है। मैले अहिलेसम्म हाम्रो इतिहास हेर्दाखेरि पशुपालनतिर अनि खेतीपातीतिर चाहिँ अब मकैभन्दा अगाडि चाहिँ कोदो खेती थियो इतिहासमा हेर्दाखेरि, तर कोदो चाहिँ पछि हराउँदै गइसकेपछि मकै खेती अलि राम्रो मानिन्छ। धान त सबै ठाउँमा हुँदैन होइन, अब सर्टेन ठाउँमा हुने हो। अब पहिले पहिले त फेरि धान फेरि अब बेसीमा हुने भएपछि त्यहाँ औलो लाग्ने भएको कारणले धेरै अब धान खेती पनि त्यति नरुचाउने, औलोमा गएर गर्मी महिनामा असार साउनमा खेती पनि गर्न नजाने भएको कारणले बढी मकै खेतीतिरै बढी जोड दिएको देखिन्छ। अहिले पनि त्यहाँको चाहिँ धेरै जसो ठाउँमा मकै खेती नै राम्रो मानिन्छ होइन। कृषिमा चाहिँ अहिले त तपाईँ दक्षिणी बेल्ट हेर्नु हो भने विशेष गरेर यो त्रिवेणीतिर अनि यो रुन्तीगढीतिर तरकारी खेती एकदमै एकदम हाइली, अनि कृषकहरूको जीवनमा पनि धेरै परिवर्तन भएको छ आर्थिक जीवन। अनि जतातिर त्यो क्यास क्रपहरू हुँदैन त्यो भेगमा चाहिँ फेरि अब तपाईँ सिजनल खेती मात्रै हुने भयो, अब बेरोजगार बढी हुने भयो। त्यो भइसकेपछि त्यहाँको मान्छेहरू फेरि अलिक विदेश जाने, वैदेशिक रोजगारमा जाने अवस्था छ। यो त नेपालकै समग्र रोग भयो। तैपनि हाम्रो सन्दर्भमा चाहिँ आर्थिक पाटोलाई हेर्दाखेरि कृषि, पशुपालन, उद्यमको क्षेत्र हेर्दाखेरि उद्यम त्यसरी खासै रोल्पामा चाहिँ उद्योग कल कारखानाहरू छैन होइन। तर अब सानतिना उद्योगहरू चाहिँ गर्ने प्रयास भएका देखिन्छन्, जस्तै कुखुरा पालनहरू भयो होइन, अनि अलिकति उद्यमकै लेभलमा बाख्रा पालनहरू भएको देखिन्छ, कतिपय मिल पनि चलाएरहरू देखिन्छ होइन, त्यो पनि साना उद्योग, आरा मेसिनहरू यिनीहरू चलाएर देखिन्छ।
बाख्रा पालन पनि छ।
तर अलिक ठुला खालका उद्यमहरू चाहिँ त्यति चलाएको देखिँदैन। अब त्यसो भए हुनाले अहिले हामीलाई पूर्वाधारले पनि सहयोग गरिरहेछ। म अस्ति चाहिँ डोल्पा पुगेँ हेर्नुहोस् होइन, यो दाङबाट तपाईँको मध्य पहाडी लोकमार्ग हुँदै माथि डोल्पा पुग्नुलाई सबैभन्दा छोटो बाटो अब यो हुनेवाला छ कि, किनभने अहिले पनि डोल्पा जानु चाहिँ कोलपुरको त्यो कोलपुरबाट माथि सुर्खेत हुँदै होइन, यता जाजरकोट भएर रिम्ना भएर पनि जान्छ, तर त्यो अलि लामो छ कि। तपाईँको लगभग जाजरकोटबाट उहाँ सुर्खेतको चाहिँ छिन्चु पुग्नुलाई 100 किलोमिटरभन्दा बढी छ होइन, तेर्सो बाटो नै होइन। अनि त्यहाँबाट फेरि उता रिम्ना, रिम्नाबाट माथि टाढा पर्ने भएको कारणले अब हजुरको चाहिँ यो शहीद मार्ग त माथि डोल्पाको सिमानासम्म पुग्ने हो होइन, माथि हुकाम मैकोट क्रस गरेर हाम्रो चाहिँ त्यो बाटो चाहिँ ठ्याक्कै रोल्पाबाट बिचबाटै क्रस गरेर गएको छ। यो त हाम्रो लागि एकदम राम्रो अपर्च्युनिटी हो कि आर्थिक पूर्वाधारको हिसाबले। त्यसरी कहाँबाट गर्दैछ भनेदेखि तल घोराइबाट होलेरी हुँदै उता स्वर्गद्वारी पनि जाने भयो, अनि माथितिर अब त्रिवेणी गाउँपालिका हुँदै होइन, माथि मारी हुँदै माथि परिवर्तन हुँदै थबाङ निस्कन्छ। यसले चाहिँ हामीलाई चाहिँ एकातिर डोल्पा निस्कने, डोल्पा फेरि तपाईँको अन्तर्राष्ट्रिय पर्यटकीय हब हो त्यो होइन, अहिले पनि छ हेर्नुहोस् त्यहाँ एकदमै यो मनाङ यता मुस्ताङबाट यता सेफुक्सुङसम्म 18-20 दिनको चाहिँ ट्रेकिङ छ कि अहिले पनि विदेशीहरू हिँडिरहेको हुन्छन्।
छ।
म अस्ति गएको बेलामा 3-4वटा टोली भेटेको थिएँ माथि सेफोक्सुङमा, अनि त्यो अन्तर्राष्ट्रिय हब हो कि त्यो। भोलि बिहान डोल्पासम्म पुग्यो भने यो तराईबाट इन्डियनहरू पनि त्यहाँ जानलाई एकदम छोटो बाटो पर्छ कि यो हाम्रो त्यो यो शहीद मार्ग, यो हाम्रो लागि राम्रो, एकदमै राम्रो अपर्च्युनिटी।
सही मार्ग हाम्रो लाइफ लाइन जस्तै रोड पनि हो।
त्यो मात्रै नभएर हाम्रो आन्तरिक उत्पादनहरू छ नि, जस्तै मिरुल, थबाङ, कुरेलीका चाहिँ उच्च लेकहरूबाट प्रशस्त मात्रामा सिमी, आलु, भोलि बिहान स्याउ होला होइन, ओखरहरू होला। ओखरको कुरा गरेँ, ओखर त यहाँ बजारमा जानु हो भने 500-600 रुपियाँ किलो पर्छ। चिल्लो कति राम्रो दाँते ओखर सबै चाइनिज रहेछ कि। हामीसँग मार्केट त प्रशस्त रहेछ त है, 500-600 रुपियाँ किलोमा चाहिँ यही नेपाली बजार पाउँदो रहेछ। तर त्यहाँ चाहिँ ओखर, डाँटे ओखर हुने एकदम प्रशस्त सम्भावना छ कि रोल्पाका लेकहरू, जहाँ चाहिँ अहिले पनि हाडे ओखरहरू प्रशस्त मात्रामा हुन्छन्, त्यो ठाउँबाट डाँटे ओखर पक्कै हुन्छ।
हुन्छ।
अलिक प्लान वेमा हामीले त्यो डाँटे ओखरलाई अहिले चाहिँ राम्रोसँग गऱ्यौँ भने त्यो चाहिँ हाम्रो लागि राम्रो अवसर छ।
त्यो शहीद मार्गले नै बजारसम्म पुर्याउँछ जस्तो लाग्छ मलाई। त्यो राम्रो लागि एकदम भविष्यमा चाहिँ त्यहाँको चाहिँ आर्थिक जीवनको कायापलट गर्ने राम्रो पूर्वाधार हुनेवाला देख्छु। तर अब त्यहाँबाट पूर्वाधारमा मान्छे मात्रै हिँडेर त हुँदैन होइन, त्योसँग हाम्रो आर्थिक जीवनलाई ट्याक्कै जोड्नु पऱ्यो।
जोडिदिनु पर्यो।
अहिले पनि हजुरहरू चाहिँ त्यहाँ जानु भने आजभोलि पनि त्यहाँ स्याउहरू आलुहरू दाङ झरिरहेको हुन्छ कि, तर ठुलो परिमाणमा होइन, अब बसमा चाहिँ यत्रो यत्रो बोरामा होइन, छतमा हाल्ने, यसो चाहिँ डिक्कीमा हालेर पठाइरहेको हुन्छ। त्यो त खासै इकोनोमीले त्यति फाइदाजनक छैन होइन, खालि चाहिँ अलिअलि दुई चार पैसाको व्यापार त हुन्छ, भोलि ट्रकका हिसाबले निर्वाहमुखी भयो हो, भोलि सकेको छैन।
निर्वाहमुखी कृषि प्रणाली चाहिँ हाम्रो छ, त्यसलाई व्यवसायीकरण हुन सकेको छैन। व्यवसायीकरण गर्नको लागि चाहिँ अब जस्तै स्थानीय सरकारको कुरा त अब आयो नि, अथवा प्रदेश सरकारको कुरा पनि होला, सङ्घीय सरकारको पनि होला।
हो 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 हो
अहिले चाहिँ कृषि ज्ञान केन्द्र पनि जिल्लामा चाहिँ कार्यालय खुलेर रहेको छ।
हो हो
तर अब सामान्य हाम्रा किसानहरूले चाहिँ ठुलो एमाउन्टमा चाहिँ खासै गर्न नसकेको परिस्थिति पनि यहाँ बनेको छ।
हो
जस्तै ठुला ठुला परियोजनाहरूमा उनीहरूको चाहिँ त्योसँग उनीहरूको अघि नै हामीले जो भन्यौँ आफ्नो क्यापाबिलिटी हो नि, त्यो अझै उनीहरूको चाहिँ इम्पावर भइ नसकेको अवस्थाले किसानलाई त के हुन्छ भने अहिले चाहिँ 4वटा बाख्रा पालेको छ भने 40वटा पाल्नसम्म मात्रै बनाउन सक्यो भने अहिलेको परिस्थिति हो।
हो हो
यो विषयमा चाहिँ तपाईँले चाहिँ खास किसानलाई चाहिँ अहिले रोल्पाकै किसानलाई हेरेर गऱ्यो भने हरेकको घरमा वर्ष दिनमा चाहिँ केही चाहिँ पुँजी आउन सक्ने चाहिँ अरू खास अहिले चाहिँ राज्यले पनि नहेरेको र तपाईँको आँखाले देखेको कुरा पनि भन्नु न।
जस्तै त्यो करिडोर छ नि, जस्तै थबाङदेखि यता कुरेलीसम्मको, यो थबाङ गाउँपालिका उवासम्म पनि हेर्न सकिन्छ। त्यसमा हेर्ने हो भने अहिले त्यही छलफल गरिरहेको थियौँ के अरे, त्यहाँ हेर्ने हो भने आलु, सिमी होइन, हजुरको चाहिँ यो बर्खे तरकारीहरू भनौँ न, आजभोलि त्यहाँ त आलु गोबी पनि हुन्छ होइन त्यो, अनि हजुरको चाहिँ यो ओखरहरू अनि जडीबुटीका छ नि, त्यसमा चाहिँ हामीले त्यो पालिकाहरूले ठुलो रूपमा के तपाईँको छ नि त, सबैको जग्गाहरू छ, सानो सानो जग्गाहरू छ, टुक्रा टाक्रे, त्यो चाहिँ कसैले छोडेर हिँडेका छन्, बाँझै छ, कतिपय मात्रै ठुल्ठुला रुख भइसकेको छ होइन। अब त्यो चाहिँ एकजनाले त्यो निर्वाहमुखी होइन, अब सहकारी खेती गर्न लगाउने के सर। सहकारी भनेपछि जमिन नै उ गरिदिने कि त्यो एकै ठाउँमा हाल्ने, ठिक छ लाल पूर्जा आफ्नो आफ्नो होला, तर उत्पादनलाई चाहिँ कलेक्टिभली गर्ने कि 10 जना 12 जनाको 12 घर 10 घर 20 घरको एउटा सहकारी बनाउने होइन। सहकारी बनाइसकेपछि त्यसमै त्यो स्पेसल खेती नै गर्ने है, त्यसमा बरु अगाडि हजुरले भन्नुभएको छ स्किल पनि ल्याउने होइन, कसैलाई बरु हिमाचल गएर ट्रेनिङ गर्नुपर्छ हिमाचल पठाइदिने होइन, अथवा माथि के भन्छ हेम्जा पठाउनुपर्छ भने हेम्जा पठाइदिने, उनीहरूलाई मजासँग ट्रेनिङ दिने, दिइसकेपछि उनीहरूको जमिन पुरै चाहिँ सर्लक्कै दिने, कलेक्टिभली गर्न लगाउने, ताकि उसले वर्षमा 10 ट्रक आलु उत्पादन गरोस्, त्यो हिसाबको टार्गेट दिने कि सर।
हो।
टार्गेट अनुसारको अनुदान दिने। उसले उत्पादन गर्यो भने 10 ट्रक दियो भने तँलाई त तिमीले चाहिँ 10 ट्रक उत्पादन गर्यो, तिम्रो टिमले गर्यो भने हामीले चाहिँ यति लाख अनुदान दिन्छौँ भनेर उत्पादनका आधारमा नापेर नै अनुदान दिने क्या सर, त्यो दिने। र अर्को पाटो भनेको के हो भनेपछि हाम्रो फेरि अनुदानमा पनि ट्यापिङ गर्ने चलन छ, यो गर्छु भन्ने लगेर चाहिँ अब अर्कै देखाएर तपाईँको चाहिँ अनुदान पचाउने अवस्था छ नि त। त्यसलाई पनि रोक्नुको लागि अब पालिकाले राम्रो संयन्त्र बनायो भने त फेरि सम्भव पनि छ। अनि अर्को बजारसँग जोडिदिनुपर्छ त्यो। अहिले त फेरि नेपाली कृषि प्रडक्टले चाहिँ भारतीय कृषि प्रडक्टसँग कम्पिटिसन गर्न सकिरहेको छैन कि सर। किन सकिरहेको छैन भनेपछि हाम्रो लगानी बढेको छ होइन, मूल्य बढी भइसकेपछि अब भारतीय बजारको भारतीय उत्पादन झन् सस्तो हुने भयो। त्यसो हुनाले हामीले जति सक्दो अलिकति अनुदान दियौँ र अलिकति उनीहरूलाई स्किलफुल र टेक्नोलोजी दियौँ भने चाहिँ तपाईँको मूल्य घट्छ कि, मूल्य घट्ने बित्तिकै कम्पिटिसन हुन्छ। त्यो क्षेत्रमा हामीले त्यसलाई प्रायोरिटी दिनुपर्छ सर है। अनि जस्तै हामी तल्लो क्षेत्रमा के त भन्ने कुरा हुन्छ फेरि होइन, त हाम्रो भौगोलिक विविधता छ नि त। अहिले रुन्तीगढी अनि यो त्रिवेणीतिर चाहिँ एकदम ऊ छ, तरकारी खेती छ, त्यसलाई अझ थप प्रमोट गरिदिने। अनि त्यो कपुरकोटको त्यो उसले गर्दाखेरि पनि त्यो क्षेत्रले लाभ पाएको छ कि, त्यो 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 क्षेत्रीय लाभ भनौँ, त्यसले लाभ पाएको छ।
अनुसन्धान केन्द्र पनि छ त्यहाँ, त्यहाँ चाहिँ राम्रो छ।
अनि जस्तै कपुरकोटकै ब्रान्डमा अब त्यहाँका तरकारीहरू पनि अझ इन्डियासम्म गएको देखिन्छ, त्यो राम्रै हो, त्यसलाई अझ थप प्रमोट गर्दै जाने होइन। अनि त्यो कपुरकोटसँगै लिङ्क गरिदिने कि, अन्त रोल्पातिर गर्नु पऱ्यो भने क्वालिटी नघटाएर त्यो गरिदिनु पऱ्यो त्यो। अनि हाम्रो चाहिँ यो पूर्वपट्टिको छ जो चाहिँ यो 22 खुवा क्षेत्र छ, जसमा चाहिँ सुनसरी, लुङ्री होइन, अनि यो के भन्छ सुनिल स्मृति छ, यो एउटा करिडोर हो होइन। यो करिडोरमा फेरि हामीले त्यहाँ पशुपालनको सम्भावना पनि छ, माथिल्लो बेल्टतिर राम्रै छ कि त्यहाँ पशुपालनहरू। हामीले भेडाहरू अथवा बोकाहरू, खसीहरू पाल्न सकिने सम्भावना छ त्यहाँ। अनि त्यहाँको माटो हजुरलाई थाहा छ होला, अलिक बलौटी बलौटी टाइपको छ, जानुभएको छ होला होइन।
हो,
त्यहाँ कोदो फेरि असाध्यै हुने ठाउँ हो नि त त्यो होइन।
सुनसरीमा त कोदो धेरै हुन्छ।
सुनसरी असाध्यै कोदो हुने ठाउँ। कोदो अहिले नेपालमा चाइनाबाट आइरहेको छ कि होइन। कोदोबाट सकिन्छ भने कोदो मात्रै उत्पादन, कोदोबाट बन्ने विभिन्न परिकार बनाएर बेचिदिने होइन। सकिन्न भने कोदो मात्रै उत्पादन गऱ्यो भने कोदोको हब बनाउन सकिन्छ त्यो क्षेत्रलाई होइन। कोदो राम्रो छ त्यहाँ, ए भइरहेछ है।
अहिले प्रयास पनि भइरहेछ फेरि पालिका लेभलबाट।
अनि त्यो खेतीमा चाहिँ त्यो क्षेत्रमा फेरि कोदोको हब बनाएर कोदोबाटै बरु अब त्यो कोदोमा आधारित तपाईँको विभिन्न अब वाइनहरू बनाउनुपर्छ कि अथवा अरू अन्नहरू बनाउनुपर्छ, विभिन्न भेराइटीहरू बनाएर पनि डेभलप गर्न सकिन्छ। मार्केटमा कोदोको डिमान्ड एकदम हाई छ कि फेरि अहिले चाइनाबाट लिएर खाइरहेछ काठमाडौँको मान्छेले होइन। एउटा त्यो गर्न सकिन्छ। अर्को त्यो सेसखाल होइन, सेसखालको एरिया छ। त्यो एरिया भनेको फेरि कस्तो छ भनेपछि अब ठ्याक्कै स्पेसल यो नै छ भन्ने छैन त्यहाँ होइन। सबै कुरा अलिअलि हुने ठाउँ हो कि त्यो। सबै कुरा अलिअलि हुने ठाउँ भएको कारणले त्यहाँ अब पशुपालन पनि छ, खेतीपाती पनि छ, अलिअलि चाहिँ तपाईँको चाहिँ अब माछा पालन गर्छु भन्ने पनि छ, अवसरहरू छ कि हामीले अलि सानसानो पोनहरू बनाउने हो भने राम्रो छ। जस्तै म उदाहरणको लागि हजुरलाई भन्छु, त्यो धाङ्सी खोला, माथि खोला, तपाईँको चाहिँ यो लुङ्ग्री हुङ्ग्री खोलामा हामीले चाहिँ माछा पनि पाल्न सकिन्छ। तर यो माछा कि एउटा व्यावसायिक हिसाबले पोन बनाएर पाल्ने माछा एउटा, तर अर्को चाहिँ पर्यटनसँग जोड्ने माछा कि। जस्तै अहिले त हामीले बम हान्छन्, विष हाल्छन्, करेन्ट लगाएर माछा सिद्ध्याउँछन्, तर त्यसलाई नेचुरली नै प्रिजर्भ गरिदिने। अनि जस्तै हजुरलाई थाहा छ कि छैन, यो मैनेरी भन्ने थाहा पाउनु भएको छ नि है, मैनेरी उत्सव हुन्छ नि है, त्यो चाहिँ त्यो ट्रेडिसनल तपाईँको सेलिब्रेसन हो, उसले परापूर्वकालदेखि चलिआएको, त्यसलाई तपाईँको चाहिँ नेसनल फेस्टिभलको रूपमा डेभलप गरिदिने कि, अथवा प्रदेशको एउटा प्रदेश फेस्टिभलको रूपमा डेभलप गरिदिने।
अच्छा, हो,
अनि त्यहाँ माछाहरूलाई संरक्षण गर्ने, अनि एउटा सर्टेन डेट तोक्ने, वैशाख जेठ कहिले हुन्छ तोक्ने,
खोलामा भेल आउनुभन्दा पहिला, भेल त आयो भने त माछा त लगिहाल्छ, त्योभन्दा पहिले नै माछालाई चाहिँ समाउने।
पहिला तोकिदिने, माछा लगी खोलामा भेल आउनुभन्दा अगाडि वैशाखतिरै बनाउने। अनि त्यहाँ मास फिसिङ हो, तपाईँको त इन्टरनेसनल्ली नै एक्सपोज गर्ने हिसाबले तपाईँको मैनेरी महोत्सव बनाउने कि महोत्सव।
हो,
त्यहाँ चाहिँ प्योर चाहिँ जेमका के भन्छ चिउरीकै पिना प्रयोग गर्ने ट्रेडिसनल होइन, विष प्रयोग नगर्ने, अनि नेचुरली नै तपाईँहरूलाई इन्भाइट गर्ने कि। हेर्नुहोस् त्यो अहिले त प्रदेश राजधानी हुँदैछ देउखुरी, त्यहाँबाट मान्छेहरू सजिलै एक्सेस हुन सक्छन्। बिग सेलिब्रेसन अफ मैनेरी भनेर तपाईँको इन्टरनेसनली त्यसलाई एक्सपोज गरिदिने हो भने पर्यटन विकासको लागि त्यो पनि राम्रो अवसर हुन्छ जस्तो लाग्छ।
एक वर्ष नहोला, 2 वर्ष नहोला, 5 वर्षमा त पर्यटक आउला आउला नि।
आउँछ भोलि बिहान ल एकदम त्यहाँ मैनेरी उत्सव हुन्छ है फल्ना ठाउँमा फल्ना मितिमा, डेट नै कन्फर्म गरिदिने कि। त्यसपछि त्यो भइसकेपछि मान्छेहरू भोलि बिहान यातायातको साधन हुन्छ होइन, हो हो 2-3 त्यो डेट हुन्छ, 2-3 घन्टामा यहाँ आएर दिनभरि मैरेल खेलेर साँझ फेरि देउखुरी बास बस्न जान सक्लान्।
भूमि पूजा गरे जस्तै त्यसको पनि डेट हुन्छ,
कोही यहीँ इन्जोय गर्छु, साँझ त्यो फिसिङ गरेको माछाको हामी सेलिब्रेसन गर्छौँ भनेपछि त्यसको अवसर पनि दिने होइन।
त्यो पनि हुन्छ। हो
अनि त्यो खोलामा चाहिँ अरू अलिअलि माछा पालन गरेर होइन तपाईँको त्यसलाई पनि हामीले डेभलप गर्न सक्छौँ जस्तो लाग्छ।
हो
तर अलिक कानुनी ऊहरू संरचना बनाएर त्यो अलिक विकृतिहरू छ नि त्यसलाई रोक्ने हो भने एकातिर ट्रेडिसनल फेस्टिभलहरू पनि जोगिने, त्यसले पर्यटन प्रवर्धन पनि हुने होइन। अनि त्यो एउटा सिभिलाइजेसनको एउटा पाटो पनि हो होइन, त्यसलाई पनि त्यो प्रमोट गर्यो भने त्यो राज्यकै प्रपर्टी पनि हो, फेरि त्यो पनि हुने देखिन्छ। अनि अर्कोतिर जस्तै अब यो तरुल, शङ्ख तरुलहरू हजुरलाई थाहा छ नि है, शङ्ख तरुल अनि बडामहरू एकदम हुन्छ कि त्यो तपाईँको यो मालिचोड अनि यो पर्चबाङ दाङा होइन, अनि सुन्तलाहरू पनि ठिकै हुन्छ।
हो, हुन्छ। दाङ्गा
तर त्यो जहाँ जे हुन्छ त्यसलाई अलिक प्रमोट गर्ने हो भने राम्रै हुन्छ जस्तो लाग्छ
कन्दमूलहरू।
कृषिको हिसाबले। अनि पर्यटनको त हामीले जोड्यौँ होइन, के अरे सुनसरी गाउँपालिकामा माथि किलासन भन्ने ठाउँ छ, त्यहाँ चाहिँ एउटा दह पनि छ। अर्को त्यो ठाउँ चाहिँ अब नेपालको इतिहासमा यो नागरिक उड्डयनको इतिहासमा हेर्ने हो भने त्यहाँ सबैभन्दा बढी प्लेन दुर्घटनाबाट मरेको 10 जना मरेको अन्तर्राष्ट्रिय फ्लाइट गर्दाखेरि मान्छेहरू मरेको रहेछ कि त्यहाँ। त्यो ऐतिहासिक ठाउँ पनि हो कि पर्यटन इतिहासमा सबैभन्दा ठुलो दुर्घटना परेको, पहिलो दुर्घटना भनौँ न अन्तर्राष्ट्रिय फ्लाइटमा नेपालको त्यहाँ रहेछ। त्यसलाई हामीले एउटा स्मृति स्थल बनाएर त्यसलाई पनि एक्सपोज गर्न सकिन्छ। त्यो फेरि ठ्याक्कै मध्य पहाडी लोकमार्ग त्यो माथिपट्टि हजुर जानुभएको छ कि छैन, पाटिहाल्न बागलुङ, पूर्वी रुकुम र रोल्पाको सिमानादेखि जम्मै तपाईँको 1 घन्टा हिँड्यो भने ठ्याक्कै त्यहाँ पुगिन्छ। अनि यता पोखराको पर्यटक पनि त्यहाँ आउँछ कि मजाले, पोखरा आउने पर्यटकहरू पनि त्यहाँ आइहाल्छ, एकदम एक्सेस छ एउटा त्यो। अनि जलजला आफैमा राम्रो ठाउँ भइहाल्यो के अरे। त्यहाँ तपाईँको तिनवटा पुण्य त रेगुलर पूजा गर्न जान्छन्, कहाँ कहाँबाट दैलेखदेखि मान्छे आउँछन् है, उतातिर अछामदेखि मान्छे आउँछन् त्यहाँ पूजा गर्न है।
आउँछन् त।
त्यो बराहको पूजा हो भने त्यो छेत्री पनि आउँछन् होइन, मगर पनि आउँछन्, अरू जात जाति पनि आउँछन्, यता गुल्मीदेखि आउँछन्। भनेपछि त्यसलाई हामीले अलिक सिस्टमेटिक बनाउने हो भने तपाईँको सांस्कृतिक धार्मिक पर्यटनको लागि पनि राम्रो अवसर छ जस्तो लाग्छ। त्यो पनि आर्थिक एउटा राम्रो आधार बन्छ। यता रुन्टीगढी होइन, तपाईँको इन्डियनहरू जो छन्, जसले चाहिँ स्वर्गद्वारीलाई चाहिँ स्वर्गको द्वार नै भनेर आस्था राख्छन्, उनीहरूको लागि महाप्रभु जन्मस्थल भनेर चाहिँ
महत्त्वको कुरा हो, तर त्यसको विकास हुन सकेन हाम्रोमा।
हो स्वर्गद्वारी आउने मान्छेले एकचोटि चाहिँ रुन्टीगढीको चाहिँ महाप्रभुको जन्मस्थल पुग्ने भनेर चाहिँ एउटा हामीले रुट बनाइदिउँ, एउटा प्याकेज ठ्याक्कै जोडिदिउँ, हो प्याकेज बनाइदिउँ भने फेरि पर्यटक भने के हुन्छ, सुविधा भोगी हुन्छ कि।
समस्या त्यो त्यहाँ चाहिँ ल्याउने त्यसको प्रचार गरिदियौँ भने मात्रै पनि हुन्छ।
अहिले पनि नेपालमा 68% पर्यटकहरू करिब करिब उनीहरू रमाइलो गर्न आउँछन् होइन, उनीहरूलाई चाहिँ सकेसम्म सुविधा चाहिन्छ।
हो,
हामीले पूर्वाधारहरू बनाइदिउँ, सुरक्षाहरू व्यवस्था गरिदिउँ भने हुन्छ।
बस्नेको कुरा अनि गाडीबाट आउने जाने खानेलाई अनि व्यक्तिको सुरक्षा पनि चाहिन्छ।
हजुर, बस्ने हो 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 एकदम। अनि अर्को मैले छुटाउनै नहुने कारण के हो भने अब हिजो चाहिँ अब विशेष गरेर चाहिँ अब द्वन्द्वकालमा होइन, अब विभिन्न ठाउँमा रोल्पामा त गर्ने हो भने लगभग 50-60वटा ठाउँमा त हाम्रो चाहिँ राज्य र माओवादी पक्षको ठुलो भिडन्त भएको छ नि त। त्यो त हाम्रो लागि त ठुलो प्रपर्टी हो कि होइन।
हो,
त्यो दलीय हिसाबले त्यो ब्रान्डिङ गर्न सकिन्छ।
त्यसलाई ब्रान्डिङ गर्न सकिन्छ।
मलाई त के लाग्छ भनेपछि अब के गर्नुपर्छ जस्तो लाग्छ भने यो विकास निर्माण गर्नेहरूले जीविसले समन्वय गर्न, जिससहरूले समन्वय गर्न सक्छ, पालिकाहरूले अन्तर समन्वय गरेर हरेक जस्तै अब कोट गाउँको त्यो तपाईँको जङकोटको माथि धाबाल माथिको डाँडा होइन, माथि हान्निङ घरती गाउँ, अनि पर के अरे के लेक रे उहाँ त्यो
रातामाटे
रातामाटा भयो, अनि तपाईँको चाहिँ यता लिस्टे भयो, गाम भयो होइन, जहाँ ठुल्ठुला घटना भएको छन् नि, घटना भएका ठाउँहरूमा के गर्ने भनेपछि त्यो त्यो पहिले जुन अवस्थामा थियो त्यो अवस्थामा फर्काइदिने कि।
लिस्ने यता।
त्यो सुरुङ खनेको छ भने त्यही खनिदिने होइन, त्यो किचन भान्सा गरेको छ भने भान्सै गराइदिने होइन, अनि त्यसलाई चाहिँ स्पेसल ऊहरू तोकिदिने कि त्यहाँ तपाईँको चाहिँ त्यो आफैमा सङ्ग्रहालय हो क्या, त्यो डाँडा नै सङ्ग्रहालय हो कि।
अनि
अनि त्यहाँ जस्तै त्यो बेलाकोलाई ताजा बनाउने हिसाबले राखिदिने, अब त्यहाँ के के घटना भएको थियो घटनाको विवरण तपाईँ शिलालेखमै लेखेर राखिदिने है, डेमो राज्यले गर्ने कि जस्तै पालिकाहरूले गर्ने।
डेमो पनि बनाउन सक्छ। हो,
त्यो गरिसकेपछि त्यो त्यो ठाउँमा मान्छेलाई भोलि बिहान जस्तै अब माओवादीकै आशा राख्ने मान्छे मात्रै जानुपर्छ भन्ने छैन नि त, अरू मान्छे पनि जान्छ होइन।
होइन, त्यो त विगत थियो, माओवादी द्वन्द्व एउटा विगत थियो, तर पनि मान्छेले भोगे, केही चेन्ज पनि भयो होला।
भग्यो नि ह्यात्तरे।
तर अब त्यो त इतिहासलाई त बचाउन त फेरि सबैको चिज हो नि त्यो त।
तपाईँको मैले इन्ट्रेस्टिङ कुरा सुनाउँछु। अब जस्तै हिरोसिमामा चाहिँ अमेरिकाले चाहिँ बम खसालिदियो है, खसालिदियो।
हो नि।
सामान्य त जापानी नागरिकहरूले अमेरिकालाई दुश्मनै ठान्नुपर्ने नि है, सबैभन्दा संसारको सबैभन्दा ठुलो दुश्मन ठान्नुपर्ने, त्यो नठान्दा रहेछन् कि उनीहरूले आफ्नै सहयोगी जस्तो ठान्दा रहेछन्।
हो।
किन रहेछ भनेपछि त्यसको पछाडि त्यहाँको शैक्षिक करिकुलमहरू रहेछ है। उनीहरूले चाहिँ हिरोसिमाको त्यो अहिले पनि सङ्ग्रहालय छ त्यहाँ होइन, हिरोसिमा तपाईँको मेमोरियल पार्क छ त्यहाँ। त्यो बेलामा चाहिँ ढुङ्गा इँटा पग्लेका सबै कुरा राखिदिएको छ कि मान्छेहरूको चाहिँ भाँडाकुँडा जलेर त्यो तरल पदार्थ भएका सबै राखिदिएको छ, फोटो राखिदिएको सबै राखिदिएको छ। तपाईँ धेरै पनि छैन, लगभग तपाईँको हेऱ्यो भने लगभग सरसर्ती हेऱ्यो भने लगभग 15-20 मिनटमा सकिन्छ कि, त्यस्तो बनाएर राखेको छ होइन। त्यहाँ गएर तपाईँको चाहिँ त्यहाँको बच्चाहरूलाई, स्कुलका बच्चाहरूलाई जापानिजहरू हेर्न जान्छन्, तर त्यहाँ हेर्न गएको मान्छे त हेरिसकेपछि त साला अमेरिका भनेर गाली गर्नुपर्ने नि, त्यस्तो भन्दैनन् उनीहरूले। त्यो उनीहरूको एउटा म्यासेज छ, त्यो म्यासेज भनेको युद्धले कहिल्यै पनि कसैको लागि राम्रो गर्दैन, यसका लागि शान्ति होइन, शान्ति नै ठुलो ऊ हो, हाम्रो लागि शान्ति चाहिन्छ, शान्ति नै सबैभन्दा ठुलो हाम्रो विचार हुनुपर्छ भन्ने हिसाबले उनीहरू त्यो सन्देश दिन्छन् कि। त्यत्रो तपाईँको दोस्रो विश्वयुद्धको तपाईँको न्युक्लियर बम खसालेको ठाउँमा सन्देश के हो भनेपछि त्यसमा कुनै आक्रोश छैन, त्यसमा उनीहरूको शान्ति नै चाहिँ अन्तिम विकल्प हो भन्ने सन्देश छ। हामीले पनि रोल्पामा होइन त्यो राख्न सक्छौँ नि त होइन।
हामीले त्यहाँ चाहिँ डाँडा डाँडामा भएका भिडन्तहरूबाट कति मान्छे मरे होइन, राज्यको मरे पनि, माओवादीको मरे पनि, नेपाली मर्या हो होइन, आफ्नै दाजुभाइ मर्या हो होइन। यो हिसाबले हामीले चाहिँ अब चाहिँ देशलाई समाजलाई शान्तिपूर्ण बाटोमा लानुपर्छ भन्ने हिसाबले पनि हामीले त्यो स्मृति स्थलहरू बनाउन सक्छौँ कि त्यो गर्छ, मजाले मजाले गर्छ।
त्यसले हामीलाई इन्कम जेनेरेट पनि गर्छ।
त्यो त रुट
त्यो त फेरि एकपटक बनायो भने अब त्यो त एउटा एसेट जस्तै हो नि, त्यो त सधैँ आइरहेको छ, अझ बढ्दै जान्छ।
एसेट हो नि। त्यो त यस्तो हो कि सर, मैले भन्छु यो रोल्पामा भएको त्यो एसेट न त अर्घाखाँचीमा छ, न गुल्मीमा छ, न कास्कीमा छ, कहीँ पनि छैन, रोल्पामै छ।
न अरू ठाउँमा छ, कहीँ पनि छैन, रोल्पामै छ नि।
त्यो रोल्पामा भएको कुरा त हामीले चाहिँ हामी नचिनेर मात्रै हो कि
चिने पनि छ, तर त्यसलाई एक्सनमा लिइएन भन्ने हो,
त्यो कुरो भनेको माओवादी पार्टीले मात्रै गर्ने होइन कि, उसले गर्न पनि पर्दैन, राज्यले गर्ने हो कि।
होइन त्यो। हो
त्यो त राज्यको प्रपर्टी हो नि त होइन। तपाईँको राज्यले गर्ने हो भने त्यो हजुरले भने जस्तो इन्कम जेनेरेसनसँग जोड दिने हो भने भोलि बिहान राम्रो हुन्छ नि त त्यो होइन। त्यो भोलि बिहान जस्तै उदाहरणको लागि नेपालभित्रकै मान्छेले पनि त्यो ठाउँ भ्रमण गर्ला होइन। अब कोही मान्छे त्यो थाकथलो छोडेर गएको मान्छेले ए मेरो पैतृक थलो कस्तो थियो, ए यो ठाउँ ठाउँ मैले सुनेको कस्तो रहेछ भनेर हेर्न जाला, हामी आफै पनि जाउँला होइन।
हो नि।
त्यसले ठुलो ऐतिहासिक महत्त्व राख्छ। अब अगाडि पनि भन्नुभयो, अब त्यो त्यस्तो त्यस्तो ठाउँबाट नेपालमा एउटा ठुलो राजनीतिक परिवर्तन त्यसको आधारमा भएको छ नि त, माने पनि नमाने पनि त्यसलाई सबैले स्वीकार्य अवस्था हो। त्यसो भए हुनाले त्यसलाई पनि हामीले के गर्छौँ भने रोल्पाको चाहिँ आर्थिक उपार्जन, आर्थिक हित र पर्यटन प्रवर्धनका लागि हामीले प्रयोग गर्न सक्छौँ। हरेक डाँडाहरू सङ्ग्रहालय हुन् कि मेरो विचारमा होइन।
यो आर्थिक उपार्जनको लागि जुन तपाईँले सुझाव राख्नुभयो त्यो अत्यन्तै महत्त्वपूर्ण सुझाव हो र यसलाई चाहिँ अब एकैपटकमा एकै समयमा हुन्छ भन्ने कुरा छैन, तर राज्यले पनि यो कुरालाई बुझ्दै जाला।
हजुर, हो हो हो
रोल्पा जिल्लाका नेतृत्वदायी भूमिकामा जो जो हुनुहुन्छ उहाँहरूले पनि यो विषयमा कुनै योजना त बनाइराख्नु भयो होला, कति ठाउँमा सुरुवात पनि भयो होला, तर यो योजना चाँडै सफल होस् हाम्रो तर्फबाट यो कामना गर्दछौँ।
हो हो। यो वैदेशिक रोजगारको बारेमा हामीले चाहिँ एकचोटि कुरा गर्ने हो भने जस्तै अहिले त हाम्रो दाजुभाइहरू सबै विदेश जानुभएको छ, केही न केही भने क्यास कमाइराख्नु भएको छ होइन। अब अगाडि सरले पनि भन्नुभयो होइन, क्यास कमाएर मात्रै होइन, कमायो अनि केही किनेर खायो सकिहाल्यो होइन। तर त्यसलाई चाहिँ राम्रोसँग इन्भेस्ट गर्नुपर्छ कि। अब त्यसको लागि अपर्च्युनिटीहरू पनि छ अहिले देशमा। जस्तै हामीले तपाईँको चाहिँ विभिन्न अहिले त वैदेशिक रोजगारमा गएकोहरूलाई चाहिँ रेपिड हाइड्रो के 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 छ नि त, विभिन्न प्रोग्रामहरू छ, त्यसमा उनीहरूले चाहिँ लगानी गर्न सक्छन्। अनि अहिले चाहिँ सेयरहरूमा होइन, नेपाली कम्पनीहरूमा सेयर पनि लगानी गर्न सक्छन् उहीँबाट पनि कि होइन। त्यो गरेर पनि हामीले चाहिँ अलिकति उद्यमशील क्षेत्रमा आफूलाई चाहिँ लगानी गर्ने अलिकति स्किल डेभलप गर्न सक्यो भने देशको लागि पनि राम्रो हुन्छ, उहाँहरूको लागि पनि राम्रो हुन्छ है। जस्तै रोल्पाली युथहरू जो जो हुनुहुन्छ बाहिर गएर कमाइराख्नु भएको छ, उहाँहरूले चाहिँ अब कमाएको पैसा सही ठाउँमा लगानी गर्नु हो भने त्यसले पनि राम्रो बनाउँछ कि। हामीले पैसा कमाएर मात्रै होइन, त्यसलाई सही ठाउँमा लगानी गर्ने पनि चाहिन्छ भन्ने लाग्छ। यसको लागि चाहिँ उहाँहरूलाई बरु चाहिँ आवश्यक तालिम यहाँ आउँदाखेरि होइन, उहाँले चाहिँ फेरि पैसा मात्रै ल्याउनुहुन्न, स्किल पनि ल्याउनु हुन्छ। अहिले त स्किललाई पनि रेमिट नै भन्छ कि होइन। त्यो सिपलाई चाहिँ हामीले चाहिँ उहाँले जान्नुभएको सिपहरूलाई नेपालको उसँग मिल्ने, यहाँको आर्थिक जीवनसँग मिल्ने। जस्तै अब त उहाँहरूले चाहिँ प्लम्बिङ जान्नुभएको छ भने त्यो नेपालको लागि एकदम फिट भयो, त्यो प्रपर्टी हो हाम्रो लागि। उहाँहरूले चाहिँ मानौँ अब सरसफाइ के भन्छ क्लिनिङमा जान्नुभएको छ भने त्यो हाम्रो लागि राम्रो हो। जस्तै हस्पिटलमा क्लिनिङ गर्ने मान्छे चाहिएला, होटलहरूमा चाहिएला, त्यो पनि हाम्रो लागि प्रपर्टी हो। त्यो पनि उहाँहरूले चाहिँ यहाँ आएर लाज मान्नु भएन कि, जानेको सिपलाई चाहिँ यहाँ चाहिँ उपयोग गर्ने हिसाबले चाहिँ गरिदिनु हो भने राम्रो हुन्छ। त्यो पनि रेमिट नै हो जस्तो लाग्छ। यसरी पनि हामी आर्थिक उपार्जनलाई अझ बलियो बनाउन सक्छौँ।
वैदेशिक रोजगारीको हिसाबमा कुरा गऱ्यो भने तपाईँले उठाएका इस्युहरूमा पनि के छ भने अहिले चाहिँ विदेश गयो, अलिअलि अब यस्तो छ लग्जरियस सामानहरू जो चाहिँ मोबाइल होइन, त्यसपछि आफूले चाहिँ एउटा आनन्द लिने तरिकाले बजारमा घर बनायो अथवा डेरा लिएर केटाकेटीलाई पढायो, त्यसरी पनि पैसा सिद्धिराखेको छ।
हो हो हो
अब हामीले चाहिँ कसरी चाहिँ त्यो पैसालाई बढाउँदै जाने, हामी विदेश कति वर्ष बस्ने त्योसँग पनि जोड्नुपर्छ।
हो नि,
जस्तै 5 वर्ष दुःख गर्ने, त्यसपछि चाहिँ बाँकी जीवन चाहिँ म आफ्नै देशमा गर्छु भन्ने कन्सेप्टको आधारमा त सानो सानो पुँजी एउटा चाहिँ निर्माण गर्ने कुरा हो।
एकदम।
त्यसपछि चाहिँ कुनै त्यस्तो हो कि जो चाहिँ आम्दानी बढ्ने खालको ठाउँमा चाहिँ लगानी गर्ने कुराहरू हुन्छ। जस्तै सानोतिनो कुटीर उद्योगहरू हामी सञ्चालन गर्न सक्छौँ।
हो हो।
अनि त्यसै गरेर इन्कम जेनेरेट गर्ने अरू विधाहरू पनि त हुनसक्छ। यो विषयमा सोच्न सक्ने चाहिँ व्यक्तिहरूको चाहिँ एउटा क्षमता विकासको चाहिँ जरुरी छ।
हो, एकदम एकदम।
यो विषयमा यसो छ, हुनलाई चाहिँ जस्तै रोल्पा जिल्लामा पनि एउटा सामी परियोजना भनेर राखेको छ, वैदेशिक रोजगारमा गएका परिवारहरूलाई चाहिँ एजुकेट गर्ने, त्यसपछि उनीहरूको चाहिँ इन्कम जेनेरेटमा सपोर्ट गर्ने कार्यक्रम पनि छ।
हो। ए
कति पालिकाहरूले त्यो आफ्नै लगानीमा पनि त्यो परियोजनालाई सञ्चालन गर्नुभएको छ। यो सबै पालिकाहरूमा यो गर्नुपर्ने र सबैजनालाई समेटेर अगाडि बढ्न सक्यो भने वैदेशिक रोजगारीमा गएका हाम्रा दाजुभाइहरूको जीवनमा चाँडै चाहिँ फेरि परिवर्तन आउन सक्छ र अल्टिमेटली के हुन्छ भने त्यसले समाजलाई, जिल्लालाई, देशलाई नै राम्रो गर्छ जस्तो लाग्छ।
हो, एकदम एकदम सही कुरा, सही कुरा भन्नुभयो हजुरले।
अहिले तपाईँहरूले हाम्रो छलफल रोल्पा जिल्लामा केन्द्रित भएर हामीले छलफल गरिरहेका छौँ। रोल्पा जिल्लाका विभिन्न पाटोहरू हामीले अहिलेसम्म सुरुमा राजनीतिक पाटोमा हामी केही छलफलहरू गऱ्यौँ, त्यसपछि आर्थिक पाटोमा हामी छलफल गऱ्यौँ। अब सांस्कृतिक पाटोहरूमा हामीले छलफललाई अगाडि बढाउन चाहन्छौँ।
हजुर।
यसमा चाहिँ सांस्कृतिक पाटोमा चाहिँ विभिन्न कुराहरू हुन सक्छन्, तर आज हामी तपाईँहरूसँग छलफल के विषयमा गर्दैछौँ भने एज ए जनरल लेम्यानले बुझ्ने कुरा र एउटा समाजशास्त्रीले बुझ्ने कुरामा फरक हुनसक्छ।
हो।
एउटा वरिष्ठ समाजशास्त्रीको तर्फबाट आज हाम्रो सामु हुनुहुन्छ बल बहादुर घर्ती मगर। उहाँ रोल्पा जिल्लाकै भएको कारणले बढी हाम्रो छलफल चाहिँ रोल्पाकै पेरिफेरीमा रहेर हुनेछ र सांस्कृतिक पाटोलाई हेर्दा रोल्पा जिल्लाको एउटा सम्भावना के कस्तो छ?
ए एकदम। अब खास गरी संस्कृति भनेपछि त दुईवटा, मूर्त र अमूर्त भनेर चाहिँ अब लिने गरिन्छ। अब पहिले मूर्तमा हामी छलफल गरौँ होइन। मूर्तमा विशेष गरेर हाम्रो चाहिँ बस्तीकै कुरा गरौँ होइन। अब बस्ती विकासको एउटा ऐतिहासिक पाटोलाई हेर्दाखेरि अहिले त हाम्रो धेरै बदलियो, तर यो बस्ती चाहिँ एउटा राम्रो तपाईँको चाहिँ प्रपर्टी रहेछ जस्तो किन लाग्यो भने चाहिँ अस्ति भर्खरै हाम्रो यो तकसेरामा फिल्म सुटिङ भयो त्यो उसको घर ज्वाइँको। अहिले त्यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियकरण पनि भएको छ। त्यो बस्तीकै कारणले हो कि है, बस्तीकै कारणले हो। अन्त के हुँदो रहेछ भने जस्तै अब तकसेरामै त्यो फिल्म किन सुटिङ भयो भनेपछि त्यहाँको चाहिँ त्यो बस्तीको जो चाहिँ बनावट छ, बस्तीको जो चाहिँ त्यो प्रणाली छ भित्रको होइन, बस्तीभित्रको त्यो घरको आर्किटेक्ट छ, त्यसैको कारण त्यहाँ भएको र त्यही कारणले नै त्यसको फिल्मको पनि भ्यालु एड भएको छ कि। मैले भन्न खोजेको के भनेपछि अब हाम्रो सन्दर्भमा त थबाङ, उवा होइन, जस्तै अब त्यस्ता गाउँहरू थिए। अहिले थबाङले पनि मुहार धेरै परिवर्तन गरिसक्यो। खासै अब त्यो थबाङ भनेर अब विशेष गरेर हाम्रो चाहिँ कल्चरको हिसाबले, मूर्त कल्चरको हिसाबले खासै अब त्यो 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 हेर्नै जानुपर्ने अवस्था छैन, किनभने कङ्क्रिटको घर बनिसकेको छ। अब हामी ठ्याक्कै थबाङ हेर्न जानु पऱ्यो भने तकसेरा लुगुम जानुपर्ने अवस्था छ कि होइन, त्यो चाहिँ हामीले जोगाउन सकेनौँ। अब अर्को मूर्त कल्चरहरू चाहिँ अब रोल्पामा अलिअलि त छन् होइन, जस्तै थबाङलाई पनि लिन सकिन्छ होइन, अब मिरुलका सानसाना बस्तीहरू त छन्, उवातिरको छ, अब त्यसलाई लिन सकिन्छ। तर अब बस्तीका हिसाबले कि त हामी पुनः त्यो डेभलप गर्नु पऱ्यो, अब त्यो त सकिँदैन फेरि। अब त हामीसँग मेटेरियल पनि हुँदैन, स्किल पनि छैन, टेक्नोलोजी पनि करिब करिब लगभग हराइसकेको अवस्था छ कि अब पुराना मान्छे गएपछि। अब अर्को चाहिँ मूर्त संस्कृति भनेको जस्तै हाम्रो सामान्यत अब त्यहाँको चाहिँ घरको संरचनाहरू त्यो पनि लगभग अहिले टिनका घर हुन थालिसके होइन। अब हामीले त्यो घरै रोल्पा घर कस्तो हुन्छ भनेर कसैले चाहिँ अब जिज्ञासा राख्ने अवस्था चाहिँ छैन। त्यही पनि रोल्पाको घरको चाहिँ मौलिकता छ है सर, ढुङ्गे घर भए पनि तर रोल्पाको घरको मौलिकता के छ भने यता पूर्वतिर घरमा चाहिँ छाना सानो हुन्छ, अनि खासै लिप्दैन, अनि त्यो घर तल्लो भाग ठुलो हुन्छ। रोल्पातिर घर छाना ठुलो भइसक्यो, त्यो लिप्दाखेरि पनि त्यो पानीले नहान्दो रहेछ, बस्दो रहेछ, लिपेर पनि चिटिक्कै बना हुन्छ। अहिले त सिमेन्टेड प्लास्टर गर्छ, तर रोल्पाको त्यो घरको मोडेल पनि त्यो हामीले चाहिँ हाम्रो प्रपर्टी हो, त्यसलाई पनि जोगाउनुपर्छ जस्तो लाग्छ। त्यो पनि एउटा चाहिँ त्यो संस्कृतिभित्रै पर्छ। अर्को चाहिँ यो खानपिनका कुरा, हाम्रो खान्कीहरू छ नि, जस्तै खान्कीहरू पनि जस्तै उदाहरणको लागि हामीले आटो खान्छौँ होइन, ढिँडो भन्छ यतातिर, तर आँटो र धितोमा धेरै डिफ्रेन्स रहेछ कि, फरक रहेछ। आँटो भनेको आँटै नै रहेछ कि,
ए ल।
हामीले आँटो भन्छौँ, आँटो भने आँटो नै रहेछ, त्यो ढिँडो होइन, आँटो रहेछ, स्पेसल हो त्यो होइन। त्यसो भएको कारणले यसलाई हामी प्रमोट गर्न सक्छौँ। अनि सिस्नो पकाउने तरिका हाम्रो जुन छ, जुन मेथड छ, त्यो चाहिँ अरूभन्दा भिन्नै रहेछ फेरि, त्यही भएको कारण त्यो हाम्रो स्पेसल नै रहेछ। अनि अब रोल्पामा पाक्ने तपाईँ अन्य परिकारहरू जस्तै मासुकै पनि धेरैवटा आइटमहरू हुन्छ, पकाउने तौर तरिकाहरू। अब यता उतिर साउथ इस्ट एसियातिर बार्बिक्यू के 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 बनाउँछन् होइन, पोल्ने हाम्रो पनि छ नि त। जस्तो तपाईँहरूले याद छ कि छैन, त्यो कोटोबार सिस्टम भयो, झुम्ती सिस्टम भयो होइन, अनि झोलवाला भयो, फ्राईवाला भयो, हाम्रो गाउँघरमै कि ट्रेडिसनल पकाउने सिस्टमहरू। अनि त्यो चाहिँ मेथडबाट पनि हाम्रो परिकारलाई थप इनोभेसन गरेर हामीले आफ्नो परिकारलाई प्रमोट गर्न सक्छौँ। अनि जस्तै अब गाउँकै खोचा भन्ने हजुरले खानुहुन्थ्यो कि भनेर खोचाहरू कि त्यो पानीमा पकाउने कि हो, त्यो टाइपका परिकारहरू त्यो यो चाइनातिर पकाएको पाइन्छ त्यस्ता खानाहरू, तर नेपालमा अरू ठाउँतिर मैले देखेन कि त्यो स्पेसल नै रहेछ कि त्यो खोचा। अनि खोचा भयो, लग्गर रोटी भयो, लग्गर पानी रोटी भन्छ कतै कतै होइन, यो पनि हाम्रो कल्चरभित्रै पर्ने भएको कारणले जस्तै अब फट्याङ्ग्रा भयो, अरिङ्गाल भयो, बारुलो भयो होइन, गङ्गटा भयो, सोल्टी भयो होइन, हामीले जुन खाइरहेको हुन्छौँ नि ट्रेडिसनल्ली, त्यो कुराहरू पनि हाम्रो खान्कीभित्रै पर्दो रहेछ। यो कल्चरलाई चाहिँ हामीले मजासँग प्रिजर्भ गर्न सक्दा रहेछौँ अनि प्रमोसन पनि गर्न सक्छौँ। अर्को फेरि जस्तै अब लगाउने लुगाहरू होइन, अब त्यो पहाड त्यो क्षेत्रमा चाहिँ अब अलिकति लगाउने, जस्तै अहिले त यो ठुल्ठुला फिल्महरूले पनि निकै प्रचार गरे, अहिले त कलाकारहरूले अब विभिन्न अब उहरूले महिला दिदीहरू पनि कल्चर एकदम प्रचार गरिदिनु भयो।
आफ्नो चाहिँ संस्कार अनुसारको लगाउने गर्ने
यो अहिले रोल्पाको यो गाडा ऊहरू चाहिँ राम्रोसँग प्रचार भएको छ कि, त्यसले मार्केट पनि सिर्जना गर्दो रहेछ सर, त्यो चाहिँ इन्कमसँग जोडिँदो रहेछ।
हो नि, हो त।
त्यसको डिमान्ड बढ्ने बित्तिकै त्यसको त्यो बनाउन जाने मान्छेको चाहिँ तपाईँको चाहिँ अब तपाईँको इन्कम बढ्दो रहेछ, मूल्य बढ्यो।
इन्कम त बढ्यो, त्यसको मूल्य बढ्यो, बढेपछि ऊ त सर्भाइभ भयो त।
त्यो त्यो कल्चर भन्ने त इकोनोमीसँग पनि जोडिँदो रहेछ, इकोनोमिक्ससँग पनि।
हो नि।
त्यसो भए हुनाले हामीले यो कुराहरूलाई पनि अझ प्रमोट भइरहेछ भने रोल्पाली झोला, रोल्पाली गाडा, रोल्पाली कपडा भनेर ब्रान्डिङ गर्ने हो भने हो त्यो अन्त पनि जान सक्ने रहेछ, बाहिर पनि जाने भयो, अन्तर्राष्ट्रिय नेपालकै अरू जिल्लाले अरू ठाउँको मान्छेले त्यो ए कस्तो हुन्छ भनेर चाहिँ लिन सक्ने भयो।
रोल्पाली खाना
त्यो फेरि फेसन सेन्समा, फेसन वर्ल्डमा के हुँदो रहेछ भनेपछि यो सर्टेन ठाउँको मात्रै भन्ने पनि हुँदैन कि सर, सजिलो हो भने त्यो बिस्तार भएर अन्त पनि जाँदो रहेछ, त्यो भोलि राष्ट्रियकरण पनि हुने भयो कि।
हो
जस्तै अहिले यो पूर्वको मगर गुरुङको राष्ट्रियकरण भएको छ नि, त्यो घलेकवाला, त्यो चाहिँ रोल्पाको पनि राष्ट्रियकरण हुन्छ कि सर, त्यो हुँदो रहेछ।
हुन्छ।
यो कुरालाई पनि हामीले ध्यान दियौँ भने त्यसमा पनि अपर्च्युनिटी छ हामीसँग। अनि यस्तै गरेर हामीले चाहिँ अब त्यहाँका अगाडि भन्नुभयो त्यो देउरालीहरू भए, भन्ज्याङहरू भए, मौलाहरू भए होइन, मन्दिरहरू भए, थानहरू भए होइन, गुफाहरू भए, त्यो हाम्रा सबै मूर्त संस्कृतिहरू हुन्। यसलाई चाहिँ हामीले पर्यटन उद्यमसँग, पर्यटन अब टुरिज्म प्रडक्ट भन्छ के अरे, पर्यटन उत्पादनसँग जोड्यौँ भने त्यसले पनि हाम्रो रोल्पाको लागि एउटा पहिचान पनि राम्रो स्थापित गरिदिने भयो, त्यसले राम्रो पनि गर्ने भयो होइन। अनि अर्को इन्टेन्जिबल कल्चरतिर गयौँ भने अब सबैभन्दा राम्रो त अब हामीले नमस्कार गर्ने त लगभग दक्षिण एसिया, दक्षिण पूर्वी एसियामा सबैतिर प्रचलन छ होइन।
नमस्कार।
अब हाम्रोमा चाहिँ विशेष गरेर त्यो रोल्पातिर मगरमा पनि, छेत्रीमा पनि, अरू समुदायमा पनि त्यो यसरी ढोक गर्ने चलन छ नि यो दुईवटा हात, यो चाहिँ धेरै ठाउँमा रहेनछ कि सर,
हो, त्यो त पुरै निहुरेरै गर्ने बडो बढी सत्कारयुक्त भयो त्यो।
निहुरेर गर्ने कि बडो एकदम सत्कारयुक्त, एकदम यस्तै गर्ने खालको छ नि। यो कुरालाई चाहिँ बचाउनुपर्छ जस्तो लाग्छ कि, किनभने अब कतैतिर त सधैँ यस कि हातमै ढोक गर्ने अथवा खुट्टामा ढोक गर्ने अथवा तपाईँको नमस्कार गर्ने त सामान्य आम जनरल भइहाल्यो, तर रोल्पाको चाहिँ यस्तै गरेर दुई हातले यसो गर्नेवाला चाहिँ त्यो कोही पनि छैन कि।
यो बढी चाहिँ सम्मान गरेकै हो। यो खोलाको यो चाहिँ राम्रो हो।
त्यो गेस्चर पनि मिलाएर फेरि त्यो त गेस्चर मिलाएर गर्नुपर्छ, ए यस्तै गरेर गऱ्यो भने त कहाँ हुन्छ, त्यो मानिँदैन होइन।
हो हो हो, हुन्न हुन्न हुन्न, मिलाएर टक्कै शरीर पनि निहुराएर हो।
बडो हजुरले भने जस्तै सत्कार साथ गर। अनि मेरो एउटा कम्बोडियाको साथी थियो,
अनि त्यो गर्ने मात्रै होइन, त्यो आवाजसहित भयो
हो एकदम सही कुरा भन्नुभयो, त्यो चाहिँ हाम्रो प्रवृत्ति रहेछ कि।
हो।
अनि यो कम्बोडियाको एउटा मेरो साथी थियो, यो नमस्कार पनि 7 प्रकारको हुँदो रहेछ अरे कि त्यहाँ।
ए
होइन, तिनीहरू नमस्कार त गर्छन्, तर हाम्रो जस्तो नमस्कार होइन, उनीहरू अर्कै शब्द प्रयोग गर्छन्। नमस्कार पनि एकदम के यहाँ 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 कुनवाला नमस्कार हो होइन,
सम्मानको आधारमा होला
एकदम सम्मानकार हो। त्यसको चाहिँ सात ग्रेडको चाहिँ 7 ग्रेडको चाहिँ नमस्कार हुन्छ अरे।
स्टेप।
अब हाम्रो पनि त्यो अभिवादन त धेरै तरिकाको गर्छौँ होइन, तर हजुरले भने चाहिँ यो बडो हार्दिकता, बडो सम्मान, बडो एकदम मर्यादाका साथ गरिने भएको कारणले यो पनि हाम्रो एउटा प्रपर्टी हो, यसलाई चाहिँ जोगाउनुपर्छ जस्तो लाग्छ होइन, यो अमूर्त कल्चर अन्तर्गत।
गजब चिज हो। हो।
अर्को नाचहरू भयो। नाचमा चाहिँ कस्तो छ भने जस्तै अब पैसेरो नाच, सरङ्गे नाच, अब के के नाचहरू थुप्रै छ। अहिले पछिल्लो अवस्थामा हजुरले पनि याद गर्नुभयो होला, यो पैसेरो नाचमा चाहिँ महिलाहरूलाई पनि नचाहेर देखिन्छ कि विकृति हो। किनभने हाम्रो जिम्मेवारी के हो भनेपछि यो अमूर्त संस्कृति भने त्यो सांस्कृतिक सम्पदा हो। कुनै पनि सम्पदालाई त्यो जुन सिचुएसनमा थियो त्यही सिचुएसनमा अथवा जुन स्वरूपमा थियो त्यही स्वरूपमा बचायो भने त्यो संरक्षण भयो होइन।
त्योमा राख्नु
त्यो स्वरूप बिगाऱ्यो भने त्यो संरक्षण भएन, त्यो संरक्षण हुँदैन। जस्तै मानव हनुमान ढोका नारायण हिटीलाई अथवा हामीले कृष्ण मन्दिरलाई, हेत त्यो कृष्ण मन्दिर कति थोत्रो देख्यो, अब त हामीले यसलाई चाहिँ तिनको छाना राख्नु पऱ्यो भने त दरार बनाए जस्तो कुरा हो कि यो, त्यो हुँदैन।
धरहरा बनाए जस्तो कुरा होइन।
अब रमाइलो
राम्रो त राम्रो भयो, बलियो पनि भयो, तर हिजोको धरहरा त भएन नि,
भएन नि, त्यो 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 सांस्कृतिक सम्पदा रहेन, हट्यो।
सम्पदा सूचीबाट हट्यो।
हो, एक्ज्याक्टली। त्यही कारणले यो जस्तै पैसेको नाचको कुरा हो भने मैले बेला बेला भन्छु, यो चाहिँ होइन यो लैङ्गिक समानताको कुरा यो सांस्कृतिक सम्पदामा आउँदैन कि। लैङ्गिक समानताको कुराहरू भने आधारभूत सेवाहरूमा, स्वास्थ्य सेवाहरूमा ठिक छ, अरू अरू गीत नाचहरूमा गर्ने हो, तर यो सांस्कृतिक सम्पदा यसलाई मान्ने हो भने त रोल्पालीले जुनसुकै जात जातिको होस्, यसलाई जुन स्वरूपमा थियो त्यही स्वरूपमा बचाउनु नै यसको चाहिँ सबैभन्दा ठुलो यसले पाउने न्याय त्यो बच्यो भने देशको पनि नेपालको पनि एउटा अमूर्त संस्कृति बच्ने हो भन्ने हिसाबले चाहिँ, किनभने त्यसको ऐतिहासिक पृष्ठभूमि छ, त्यसको आफ्नै कथा छ होइन, त्यसको आफ्नै तर्कहरू छ, कसरी निर्माण भयो भन्ने कुराहरू छ होइन। अब केटी नचाह्यो भने त केटी किन नाचेनन् भन्ने प्रश्नको जवाब पनि छ त्यहाँ फेरि होइन। पालिकाहरूले चाहिँ यसलाई चाहिँ नियमन गर्न सक्छन्, आफै बनाएर गभर्निङ गर्न सक्छन्, मजाले गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर हजुरले भने चाहिँ यो एउटा इस्यु भएको कारणले यो भविष्यमा यसकै विषयमा चाहिँ एउटा छलफल चाहिँ बनाउन सकिन्छ। जलजला क्षेत्र नेपालको चाहिँ पोहोर साल जस्तो लाग्छ टप 100मा परेको थियो कि भ्रमण गर्नुपर्ने ठाउँमा। त्यहाँ हजुरको चाहिँ जुनसुकै सिजनमा गए पनि त्यो त्यत्तिकै आकर्षक कि सुन्दर। हजुर चाहिँ ठ्याक्कै चैत वैशाख जेठसम्म जाने हो भने त थरी थरीका गुराँस, थरी थरीका फुल फुल्या हुन्छन्। हिउँदमा जाने हो भने फेरि टक्क तपाईँको अब अहिले पुरा त्यो हिउँ परेको भाइब आउने त्यहाँ। अनि चाहिँ आजभोलि गयो भने फेरि ए मजाले हरियाली बुकी है, त्यो सिजन अनुसारको त्यहाँ फरक फरक अनुभूति गर्न सकिन्छ त्यहाँ। अनि जडीबुटीहरू पनि त्यस्तै छ है त्यहाँ। अनि अब एक किसिमले चाहिँ त्यहाँ पर्यटनको लागि पनि एकदमै राम्रो छ रोल्पालाई। अनि मैले अगाडि भने किलाचन होइन, कसैले तिलाचन पनि भन्छन्, किलाचन भयो, अब विभाङ दहहरू भयो, यस्तो आकर्षक ठाउँहरू छ। त्यो प्राकृतिक रूपले चाहिँ एकदम वरदानकै रूपमा कोठीभिर भयो होइन। यो कोठीभिरमा झन् एउटा मिथ छ कि तपाईँको यो सुनसरी गाउँपालिकाको त्यो तेबा कोबाङभन्दा माथितिर एउटा डाँडा छ कि त्यो बोजूधुरी भन्दो रहेछ। प्राचीन कालमा त्यो बोजूले चाहिँ त्यो माइथोलोजिकल स्टोरी हो, बोजूले त्यहाँ बसेर पारि त्यो कोठीभिरका दुईवटा टाकुरा जस्तो छन्, त्यो टाकुरामा चाहिँ त्यो बल्ला बुन्ने ऊ हुन्छ, दुईवटा किला हुन्छ नि, ठ्याक्कै त्यो दुईवटा धुरीलाई किला बनाएर त्यो पोबाङको डाँडाको त्यो बोजूधुरीमा बसेर यसरी बल्ला बुनिएको रे। त्यसरी बल्ला बुनेको कारणले त्यो ठाउँलाई चाहिँ बोजूधुरी भन्ने रहेछन्। त्यो चाहिँ त्यो पनि त्यो एरियामा मात्रै नभएर अन्य ठाउँ पनि एकदम प्रचलित मिथ हो कि त्यो। अनि त्यो बल्ला बुन्ने सिकाउने नै ती बोजू हुन् रे भन्ने पनि छ कि मानव जातिलाई सिकाउने।
त्यो भनेपछि त्यो चिज चाहिँ रोल्पाबाट स्टार्ट भयो भनेपछि उद्योगको सुरुवात रोल्पाबाटै भयो भन्ने त्यो चाहिँ देखाउँछ।
रोल्पाबाट हो भयो भने हो एकदम। अनि त्यहाँबाट हजुर त्यहाँ एउटा बुजुधुरीमा बुजुथान पनि छ। अहिले सुनसरी गाउँपालिकाको अध्यक्षले अस्ति भन्दै हुनुहुन्थ्यो, त्यहाँ हामीले त बोजूले यस्तो बल्ला बुनिरहेको एउटा उनै बनाएर स्ट्याचु नै बनाएर त्यहाँ थान डेभलप गर्न लाग्छौँ भन्ने खालको कुरो गर्नुहुन्थ्यो होइन।
हो, गजब नै।
त्यही भएर त्यस्ता त्यस्ता कुराहरू हामीसँग धेरै धेरै छ।
अहिले जस्तै अब हाम्रो रोल्पा नगरपालिकाले माथि एउटा टावर बनाएको छ होइन, त्यो पनि एउटा भेट्न लायकको ठाउँ छ नि त। त्यो ठाउँ चाहिँ म पहिले गएको थिएन, पोहोर साल गएको चाहिँ नेचुरल्ली कस्तो राम्रो ठाउँ रहेछ कि त्यो त्यो एरिया नै।
चन्दुअड्डा
जस्तै माथि आर्मी बसेको डाँडाहरू पनि एकदम हेर्दाखेरि एकदम आकर्षक छ नि त। हुन त अहिले आर्मी बसेको छ तर होइन, नेचुरली एकदम आकर्षक छ कि त्यो टावर बनाएको एरिया पुरा गएर घुम्ने है, मजामा डाँडामा घुमेर वरिपरि गरेर त्यहाँ चाहिँ जस डाँडा काँडा घुमेको अनुभूति गर्ने खालको छ कि त्यो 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 भयो।
हो,
अनि यतातिर हामी चाहिँ यो उतिर गयो भने पनि हाम्रो चाहिँ यो राखमा धुरी होइन, यो रातामाटा भयो पाछाबाङको, यो एरिया पनि एकदमै राम्रो। हजुर चाहिँ यो उतिर जानुभएको छ कि छैन? त्यो जङ्कोटभन्दा पारिपट्टि चङ्लिङतिर जानुभएको छ कि छैन? जानुभएको छ है?
तामाखानी
तामाखानी एरियामा त्यो त सुरुङहरू छ तामाखानी, त्यो तामा उत्खनन गरेको जमानामा त्यो प्वालहरू ठाउँ ठाउँमा त्यो खोजेर त्यो त्यो भ्रमण गर्नलाई पनि हामीले उ गर्न सक्छौँ कि त्यो एउटा भिजिटिङ स्पटहरू बनाउन सकिन्छ जस्तो लाग्छ।
हो।
त्यहाँ तल बनहरसम्म गाडी जान्छ, माथि चाहिँ लगभग 2-3 घन्टा जति उकालो चढ्यो।
अहिले त्यहाँ चङ्लिङ पनि जान्छ, तर बर्खामा नजाला, तर
ए चङ्लिङ पनि जान्छ। त्यो ए अँ त्यो भइसकेपछि त्यो गजब ठाउँ छ। अनि त्यहाँ चाहिँ यसो भ्रमण गर्न लायकका ठाउँहरू छ। तल त्यो लुङ्री के अरे हुङ्री खोलाको कुनातिर त त्यो भिरीहरू बस्ने ठाउँ छ त्यहाँ। त्यो त जेठ वैशाखतिर उतिर चैत वैशाखतिर गयो भने त्यो भिरमै पुरो भिरमौरी कि त्यो भिरमौरी हन्टिङ गर्ने गर्थे अरे पहिले, अहिले त त्यो गर्छन् गर्दैनन्।
हो हो
सो त्यो पनि हाम्रो लागि एउटा राम्रो प्रपर्टी हो, नेचुरल तपाईँको सम्पदाको हिसाबले हेर्ने हो भने।
हो
अनि यो पहाडहरू ओडारहरू पनि चाहिँ छन्, जस्तै चुनारे भिर हेर्दाखेरि एकदम घगरान होइन, एकदम अत्यन्त निर्जन जस्तो लागे पनि त्यो त तपाईँको एक हिसाबले चाहिँ एडभेन्चरस क्रियाकलाप गर्नको लागि त राम्रो ठाउँ हो नि त।
एरिया त्यहाँ ठिक छ,
अझ पारिपट्टि दाङापट्टि पनि घरान भिर छ होइन, वारि पनि चुनारे भिर, अब त्यो पनि राम्रो छ ठ्याक्कै तल हो।
त्यसको विकास पनि हुँदैछ, प्लानमै छ, अब हुन्छ त्यो पनि।
ए हजुर, तल फेरि त्यो ऊ छ मधुरामा छ होइन, मधुरामा फेरि त्यो खाम भाषाकै हो, रमा भने झाँक्री हो, माधु भनेको रमा हराउने झाँक्री हो कि खास गरी झाँक्री हराउने गेल। अब त्यो ओलोप हुने भन्थे नि पहिले, झाँक्री चाहिँ एकदम शक्तिशाली हो भने जो झाँक्री चाहिँ ओलोप हुन सक्छ त्यो झाँक्रीलाई चाहिँ सिद्ध भन्ने चलन रहेछ कि पहिले। सिद्ध प्राप्त गरेको झाँक्रीलाई चाहिँ अब एकदम घगरान झाँक्री भन्ने चलन रहेछ नि। त्यो झाँक्री मऱ्यो भने सिद्ध थान बनाएर पूजा गर्ने प्रचलन रहेछ धेरै ठाउँमा, त्यो पनि देखियो। त्यसो भने रोल्पामा यस्ता चाहिँ सिद्ध थानहरू, बराह थानहरू अनि भजु थानहरू होइन, अब विभिन्न गुफाहरू छन् होइन, तिनीहरू पनि अब प्राकृतिक हिसाबले एकदम अन्कन्टार देखिए पनि त्यो अलिकति जस्तै जलजलामा बामाफु भन्ने छ कि, बामा भनेको बा आमाको ओडार भन्ने हो के अरे, खास गरी बराहहरूको उत्पत्ति त्यहीँबाट भएको भन्ने किंवदन्ती रहेछ। अहिले त यतातिर मन्दिर बनाएको छन् के अरे झाँक्री र उसको कैलो बराहको, तर खास गरी त्यो नेचुरली उत्पत्ति भएको चाहिँ ओदारमा भन्दो रहेछ कि पर।
हो
अनि त्यो ओदारहरू भयो। यता शिव गुफा भन्ने छ जुगारमा होइन, अनि यो माथि रामकोटतिर रहेछ त्यो छट्के धुरी भन्नेमा, त्यहाँ पनि चाहिँ एकदम गजबको छ त्यो। माथि थुलगुरी भन्नेमा चाहिँ मेला पनि लाग्ने, अनि त्यहाँ चाहिँ त्यो त्यो अनौठो किसिमका ऊहरू छन् कि त्यहाँ त्यो त्यो ओडार जस्तो होइन आकृतिहरू भएको। त्यस्तो भएको कारणले हामीसँग प्राकृतिक रूपले पनि धेरै ठाउँहरू छ जसलाई चाहिँ अब स्थानीय पर्यटन प्राकृतिक सम्पदालाई चाहिँ आर्थिक उपार्जनसँग पनि जोड्न सकिने देखिन्छ। भोलि होमस्टेको कन्सेप्ट आएको छ अहिले त, त्यसलाई ठ्याक्कै यस्तो चाहिँ पर्यटन सम्पदासँग जोडिदिने हो भने आर्थिक उपार्जन, सांस्कृतिक अनि चाहिँ अब तपाईँको चाहिँ सम्पदाहरूको सम्वर्धन प्रवर्धन गर्नको लागि ठुलो योगदान पुग्छ जस्तो लाग्छ। अब यिनै हुन् हाम्रो चाहिँ समृद्धिका आधार भनौँ रोल्पाको। यो क्षेत्रमा राम्रो गर्न सक्यो भने भविष्यमा राम्रै होला। तर एउटा पाटो फेरि यो जनशक्ति भन्छ। देशले पनि मानव संसाधन विकासलाई चाहिँ राष्ट्रिय आफ्नो योजनामा चाहिँ प्राथमिकतामा राखेको छ राख्नु त। तर यो जिल्लाको सन्दर्भमा पनि पालिकाको सन्दर्भमा पनि यो मुख्य कुरो हुँदो रहेछ। अब मान्छे त छ तर स्किलफुल मान्छे हुनु पऱ्यो होइन। अब हामी मान्छेलाई विदेश पठाइरहेछौँ तर उसँग हातमा स्किल छ भने आम्दानी पनि धेरै गर्ने भयो। अब अनस्किल गयो भने उसले आम्दानी पनि कम गर्ने भयो, दुःख पनि धेरै पाउने हो। गाउँघरकै सन्दर्भमा पनि त्यस्तो हुँदो रहेछ। जस्तै उदाहरणको लागि गाउँमा चाहिँ हातमा केही सिप नभएको मान्छेले कसैले टेर्दैन कि। अब बढी से बढी हो भने लेबरमै हो उसलाई अवसर दिने। गाउँमा अलि हातमा तपाईँ सिप भएको मिस्त्री छ, दार काट्ने, घर बनाउने, अब गाह्रो लगाउने हातमा सिप छ भने त्यो मान्छे चाहिँ फुर्सदै छैन, गाउँमै पनि उसले चाहिँ रोजगार पाइरहेको हुन्छ। त्यही कारण हाम्रो आर्थिक उपार्जनलाई अलिकति ध्यान दिने हो भने हरेक मान्छे चाहिँ सिपयुक्त भयो भने त्यो चाहिँ हुँदो रहेछ जस्तो लाग्यो। कतिपय कुरा त हामीले पनि आफै पनि क्रिएट गर्नुपर्ने हुँदो रहेछ मार्केट। त्यो गर्न सक्यो भने चाहिँ हामी जो चाहिँ अहिले 2,35,000 हाराहारी रोल्पाली छौँ, रोल्पामा बस्छौँ, त्यसमा पनि लगभग तपाईँ 20-30% त बाहिरै हुनुहुन्छ होला जस्तो लाग्छ वैदेशिक रोजगारमा, जनसङ्ख्या त्यसमा समेटिए पनि। अनि मेरो विचारमा 1.75 लाखको हाराहारीमा नै छौँ होला त्यहाँ रोल्पामा। हामी सक्दो त्यहाँको बसाइसराईलाई रोकेर जस्तै त्यहाँको बस्ती त्यहीँकै बस्तीमा यथावत बसिराख्ने अवस्था सिर्जना गर्नको लागि आर्थिक उपार्जनलाई प्रमुख रूपमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ पालिकाहरूले। बस्ती विकास चाहिँ अलिकति सुधार्नुपर्छ जस्तो लाग्छ। यस्तो चाहिँ क्लस्टर बनाएर निश्चित क्षेत्रमा चाहिँ बस्ती विकास गर्ने भनेर तोक्ने, अनि त्यही बस्ती विकास गर्ने, अरूतिरको लागि चाहिँ खुम्चाउँदै लग्ने कि। ए जापानिजहरूले के गरेका रहेछन् भने त्यो हाम्रो जस्तै चुरे जस्तै सानो सानो पहाडहरू छन्, उनीहरू डाँडा काँडामा बसी नै राखेका छैनन्। त्यो डिजास्टर हुन्छ, पहिरो जान्छ भनेर मान्छेहरू सबै तल लगेर तार जस्तो बेसी जस्तोमा त्यो डाँडामा त सबै चाहिँ जङ्गल बनाएका छन् कि रुख रोपेर। नेपालमा पनि त्यो गर्न सकिन्छ जस्तो लाग्छ।
ल, धेरै कुराहरू भयो तपाईँको। अब रोल्पाकै विषयमा धेरै सुझावहरू पनि आयो।
हजुर,
अब यसलाई चाहिँ अब एकैपटकमा सबैजनाले कुरा बुझ्छ भन्ने पनि छैन, सबैले कार्यान्वयन हुन्छ भन्ने पनि छैन।
हो
अब एडभोकेसी गर्ने र सुझाव दिने व्यक्तिले चाहिँ आफ्नो निरन्तरता दिइराख्नुपर्छ।
हो।
अमूल्य सुझावको लागि तपाईँहरूलाई धन्यवाद, कुरा गरिदिनु भयो। नमस्कार।
ल, एकदम धन्यवाद हजुरलाई पनि मेरो आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मेरो कुरा चाहिँ धैर्यताका साथ सुनिदिनु भयो। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई।